It's time for Tea Time with Suraj Shrestha.
नमस्कार दर्शकवृन्द, टी टाइममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुरज श्रेष्ठ।
Only on Radio Sudur Sansar 106.5 MHz, बेलौरी कञ्चनपुर. Visit us our official Facebook, YouTube and website www.radiosudursansar.com.np. A premium talk show, Tea Time. Tea Time. Tea Time.
पुरा आँकडा र पुरा अध्ययन गरेर भनिरहेको छु म। यहाँनिर यति पब्लिकहरूको सामने म झुटो बोल्ने छैन। त्यसै मेरो दावा के छ यहाँनिरदेखि भन्दाखेरि आधा आधी स्कुलहरू नक्कली बोर्डिङ स्कुलहरू छन्, प्राइभेट स्कुलहरू आधा आधी भन्दा नि बढी नक्कली छन्।
नक्कली भनेको चाहिँ कस्तो हो?
नक्कली भनेको धेरै बढी लिने र धेरै कम दिने समाज र राष्ट्र त्यो अभिभावकहरूलाई दिने, धेरै कम गर्ने।
इनपुट धेरै लिने, आउटपुट कम दिने,
अर्को कुरा भित्र चाहिँ सीसीटीभी क्यामेरा, यो मैले आजभन्दा धेरै वर्ष पहिलेदेखि सधैँ भन्दै आएको कुरा, अनिवार्य रूपमा इक्जाम हलभित्र सीसीटीभी क्यामेरा मात्र अन गरेर राखिदिने हो भने यसको लगभग 99% या 100% यो भित्रको गडबड चाहिँ निस्तेज हुन्छ, परिणत हुन्छ।
अनिवार्य। तपाईँले त यस्तो कुरा गरिदिनु भयो कि अर्को वर्ष त झन् विद्यार्थीहरू अझ बढी प्रतिशतमा अनुत्तीर्ण हुने भयो त।
शिक्षक हुनको लागि धेरै क्वालिफिकेसन चाहिन्छ, त्यसैले त क्वालिफिकेसन भएन त्यो डिग्री होइन कि। अब सरकारले कम्तीमा त्यो हुन्छ नि सुन र पित्तललाई त छुट्याउन सक्नु पर्यो नि त कम्तीमा।
भनेपछि
भ्रष्टाचार यो देशमा सबैभन्दा बढी पैसाको के केमा भयो भन्छ नि, मलाई चाहिँ त्यो अङ्कहरू हुन्छ नि त, मार्क्सहरू परीक्षाको रिजल्टहरू, त्यसमा पनि भ्रष्टाचार भएको देख्छु।
It's time for Tea Time with Suraj Shrestha.
नमस्कार दर्शकवृन्द, टी टाइममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुरज श्रेष्ठ।
Only on Radio Sudur Sansar 106.5 MHz, बेलौरी कञ्चनपुर. Visit us our official Facebook, YouTube and website www.radiosudursansar.com.np. A premium talk show, Tea Time. Tea Time. Tea Time.
नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो सुदूर सञ्चारको प्रस्तुति टी टाइम कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुरज श्रेष्ठ। आजको टी टाइममा मैले निम्त्याएको छु बहुप्रतिभाशाली व्यक्तित्व श्री लक्ष्मण सिंह दियालज्यूलाई। उहाँ बेलौरीमा लामो समयदेखि खेलकुद क्षेत्र, सामाजिक क्षेत्र र शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। हाल उहाँ वात्सल्य विद्या निकेतन बेलौरी कञ्चनपुरमा प्रधानाध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग म निजी विद्यालय र साथसाथै बेलौरी क्षेत्रको शिक्षाको विषयको बारेमा कुराकानी गर्ने प्रयत्न गर्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, यहाँ सबैलाई पनि धन्यवाद, नमस्कार।
धन्यवाद सर। अब यो अघिल्लो एपिसोडमा मैले सामुदायिक विद्यालयको प्रहलाई कार्यक्रममा निम्ताएको थिएँ र अहिले निजी विद्यालय अर्थात् संस्थागत विद्यालयको प्रतिनिधित्व हुने गरी मैले तपाईँलाई निम्ताएको छु।
हजुर,
र मलाई यो भनिदिनुहोस् कि तपाईँको आफ्नो विद्यालय कुन सिद्धान्त, कुन अवधारणा अनुरूप अगाडि बढिरहेको छ?
thank you. हजुर, हाम्रो विद्यालय वात्सल्य विद्या निकेतन एउटा simple strategy, honesty is the best policy भन्ने सिद्धान्तमै अगाडि बढिरहेछ। खास गरेर एउटा नयाँ पिँढीलाई सक्षम, संस्कारी, स्वस्थ र खास गरेर आमा बाबाको जुन सपना छ होइन, त्यो बालबालिकाहरूको सपना छ, एउटा समाज र देशको जुन राष्ट्रको सपना छ, त्यही पुरा गर्नको लागि केही होइन जोहो मिलाएर हामी यसैमा केन्द्रित छौँ। यसका लागि अब विभिन्न गतिविधिहरू हामी गर्छौँ। खास गरेर यसलाई शिक्षा बोर्डिङ या स्कुल मात्रै नभनेर एउटा संस्कार केन्द्र या फेरि प्रशिक्षण केन्द्र या भनौँ होइन क्षमता विकास गर्ने एउटा थलो का रूपमा पनि हामी लिन सक्छौँ।
यी निजी विद्यालय प्राय गरी यो एउटा यो ट्र्यापमा परेको देखिन्छ। कस्तो ट्र्यापमा भने कमर्सियल ट्र्यापमा, व्यापारीकरण ट्र्यापमा।
हजुर हजुर हजुर।
अब कतिपय निजी विद्यालयहरू प्रफिट सेन्टर्ड हुन्छन् भने अब हुनुपर्ने हो स्टुडेन्ट सेन्टर्ड। तपाईँको विद्यालय प्रफिट ओरिएन्टेड हो कि स्टुडेन्ट ओरिएन्टेड हो त, के भन्नुहुन्छ यहाँ?
अब मैले यहाँनिर प्रफिट ओरिएन्टेड हुँदै होइन भन्दाखेरि यो एउटा लगानी गरिएको क्षेत्र हो र कम्पनीमा छ होइन, यसको आफ्नै एउटा लगानी छ, यसबाट आशा गरिएको कुराहरू होला पक्कै पनि। तर हामी प्रायोरिटीमा सबैभन्दा माथि चाहिँ प्रफिटलाई राख्दैनौँ, खास गरेर इकोनोमिक प्रफिटलाई राख्दैनौँ। प्रफिट भनेको एउटा इकोनोमिक प्रफिटलाई मात्र प्रफिट नठानेर हामी जस्तो एउटा विद्यार्थीबाट एउटा समाजको लागि या घर परिवारको लागि या त्यस स्कुलको लागि हुन सक्ने जे जे कुरा हुन्छ होइन, त्यो चिजमा काम गर्न सकियो भने त त्यो प्रफिट पनि बढ्छ भन्ने कुरा हामी स्पष्ट भएकाले हामी सबैभन्दा पहिले चाहिँ विद्यार्थीलाई सक्षम बनाउने या चाहिँ विद्यार्थीलाई चाहिँ एउटा शिक्षित, सुशिक्षित या ज्ञानी बनाउने प्रयासमा छौँ, जसले गर्दा त्यो प्रफिट निकै सजिलै निकै बढी हुनसक्छ भन्ने हामीलाई थाहा छ। त्यसैले हामी प्रायोरिटीमा लिने भन्दा नि दिने संस्कार विकास गर्न खोजिरहेछौँ। जुन चाहिँ फेरि मेरो अनुभव के छ शिक्षणमा या सामाजिक कार्य गर्दाखेरि जहाँ जहाँ जहिले जहिले हामीहरू लिने, खोज्ने, माग्ने सोच साथ जान्छौँ त्यहाँ बढी दुखी, बढी कम पाउने या बढी समस्यामा परेको मेरो व्यक्तिगत अनुभव छ। र मेरो एक्सपिरियन्सले के भन्छ भन्दाखेरि जब हामी समाजका लागि या राष्ट्रका लागि या मानव जगतका लागि दिने सोच साथ काम गर्छौँ तब चाहिँ त्यो प्रफिट जो हामीलाई इकोनोमिक प्रफिटको कुरा हुन्छ नि त, त्यो बढी हुन्छ भन्ने मलाई विश्वास छ र मैले बारम्बार जे काममा पनि हात हालेको छु मलाई त्यो बढी प्रफिट भयो जस्तो लाग्छ। तसर्थ यो स्कुल चाहिँ खास गरेर त्यो प्रफिट ओरिएन्टेड पनि हो, तर त्यसभन्दा नि धेरै बढी चाहिँ त्यो धेरै बढी चाहिँ खास गरेर विद्यार्थीहरूलाई कसरी सक्षम बनाउने, संस्कारी बनाउने यसमै केन्द्रित छ।
अर्थात् स्टुडेन्ट ओरिएन्टेड हुने बित्तिकै त त्यो प्रफिट आफसे आफ भइ नै हाल्छ भन्ने कुरा हो तपाईँको।
हजुर, हो हुन्थेन भने त जस्तो हामी स्कुल खोलेको मात्र 3 वर्ष भयो होइन, यस क्षेत्रमा सम्भवतः सबैभन्दा बढी विद्यार्थी भएको संस्थागत विद्यालयमध्ये हामी छौँ होइन। अनि विद्यार्थी सङ्ख्या हामीसँग निकै राम्रो छ र अब विद्यार्थी सङ्ख्या राम्रो हुँदै गर्दा त प्रफिट त हुन्छ नै, तर आजको मितिमा यो स्कुलले जति लगानी गरेको छ त्यो अनुरूपमा हामीले प्रफिट पाएका छैनौँ। हामी गाउँको स्कुल हौँ, हाम्रा आफ्नै च्यालेन्जेसहरू छ। बाहिरदेखि हेर्दाखेरि बोर्डिङ स्कुलहरूलाई एउटा व्यापारीहरूको संस्था या फेरि त्यसरी पनि हेरिन्छ, तर यसको कथा व्यथा गहिराइमा गएर भन्ने हो भने धेरै गाह्रो छ। जस्तो हामीले जति लगानी गरेका हुन्छौँ, मैले यो बोर्डिङको मात्र कुरा गरेको छैन, यो स्कुलको मात्र कुरा गरेको छैन, सबैको लगभग हाराहारी के हुन्छ भन्दाखेरि लगानी थुप्रै हुन्छ, त्यसमा पनि बिचरा शिक्षकहरूको पीडा त अझ बढी हुन्छ, पाउने कम दिने दोब्बर जो फर्मुलामा स्कुल चलिरहेको हुन्छ होइन। त्यसैले यो भित्र चाहिँ अब धेरै च्यालेन्जेसहरू छ हामीसँग।
ठिक छ, म त्यो कुरा हामी कार्यक्रममा गर्दै जाउँला।
हजुर हजुर हजुर
अब यो संविधानले दिएको एउटा अधिकार, मौलिक अधिकार के छ भने यो तपाईँको प्राथमिक तहको जुन शिक्षा छ र माध्यमिक तहको शिक्षा छ, प्राथमिक तहको अनिवार्य र निःशुल्क भनेको छ र माध्यमिक तहको चाहिँ निःशुल्क भनेको छ र संविधानले दिएको मौलिक अधिकार हो।
हजुर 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 हजुर
तर कता कता निजी विद्यालयमा त चर्को शुल्क लिइन्छ, यो निःशुल्क पनि हुँदैन।
हजुर हजुर
कता कता यसले कन्ट्राडिक्ट गरेन संविधानले दिएको मौलिक हक र विद्यार्थीको जुन निजी विद्यालयमा जुन उहाँले फी तिर्नुहुन्छ चर्को शुल्क, त्यसले गर्दा यो कन्ट्राडिक्ट अथवा यसले दुविधा उत्पन्न गरेन र?
हजुर हजुर हो, सही। यो प्रश्न एकदम जायज छ होइन। त्यस्तो देखिन्छ, त्यो धारा जुन छ होइन, त्यो नियम जुन छ त्यस बाँझिए जस्तो त देखिन्छ, त्यो सरकारले सोच्ने कुरा हो होइन। तर यो बोर्डिङ स्कुल भन्दाखेरि पनि क्याटेगोरीहरू थुप्रै छन्, कम लिने बढी दिने, बढी लिने कम दिने होइन, जति लिने त्यति दिने, यो सबै खाले बोर्डिङ स्कुलहरू छन् होइन। र अर्को कुरा के हो भन्दाखेरि अब त्यो सरकारले निःशुल्क आफ्नो सिस्टमलाई त बनाएकै होला पक्कै पनि, आफ्नो सिस्टम भन्नाले सरकारी तहबाट चलेका स्कुलहरूलाई बनाएको छ, बनाउने प्रयास गरिरहेको छ। तर बोर्डिङ स्कुल पनि खास त्यस्तो गर्न सकिन्थ्यो भन्ने जुन एउटा कल्पना गरिन्छ, त्यो व्यक्तिगत रूपले मलाई सोध्ने हो भने बोर्डिङ कर्मी हुँदै गर्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि जबसम्म शिक्षा र स्वास्थ्यलाई निःशुल्क या एकदम सुलभ बनाइँदैन तबसम्म धेरै समाजमा धेरै राम्रो परिवर्तनहरू ल्याउन अलिक गाह्रो छ जस्तो लाग्छ। तर फेरि आफै बोर्डिङ कर्मी हुँदाखेरि यस्तो भन्दाखेरि दर्शकहरूलाई या अरूलाई शङ्का पनि लाग्ने हुनसक्छ। र म के भन्न चाहन्छु भन्दाखेरि कम्तीमा आजको मितिमा हामी बोर्डिङ स्कुलमा काम गर्दै गर्दै केसम्म गर्न सक्छौँ भन्दाखेरि हामीले जुन अनुपातमा लिइरहेका छौँ, किनकि हामीलाई बाहिरदेखि फन्डिङ हुँदैन होइन, सरकारले पनि केही निरुत्साहित गर्दै आएको इतिहास छ, वर्तमान छ, खास गरेर प्राइभेट स्कुलको कुरा गर्दाखेरि। तसर्थ
किन त्यस्तो गरेको होला त सरकारले? निजी विद्यालयलाई किन निरुत्साहित गर्ने नीति ल्याएको होला त?
यो प्रश्नमा म के भन्न चाहन्छु भन्दाखेरि म सरकार अब यहाँदेखि हाम्रो आवाज त त्यहाँसम्म पुग्ला नपुग्ला, तर खास पुग्थ्यो भने म भन्न के चाहन्थेँ भन्दाखेरि उहाँहरूले यो प्राइभेट स्कुललाई डिमोरलाइज गर्नुभन्दा उहाँहरूले पुरै ध्यान चाहिँ केमा केन्द्रित गर्नुपर्ने थियो भन्दाखेरि जो हाम्रा स्कुलहरू छन्, सरकारी स्कुलहरू है, के भन्छ सामुदायिक विद्यालयमा, क्षमा गर्नु होला, सामुदायिक विद्यालयहरू छ, त्यसलाई अझ स्मार्ट बनाउनमा चाहिँ शक्ति खर्च गर्नुभयो भने बढी राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सामुदायिक विद्यालय।
शक्ति खर्च गरेको त देखिन्छ, तर त्यस अनुरूप अनुगमन नभएको देखिन्छ। अनुगमन मात्रै गरिदिने हो भने पनि सरकारी स्कुलहरू 50% 30% त तुरुन्तै परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ होइन। तर सरकारले शक्ति केमा खर्च गरेको देखियो भन्दाखेरि यो यदि यो प्राइभेट स्कुलहरूलाई अलि अलि करको दायरामा बढीमा ल्याइदिने अनि अलि डिमोरलाइज गर्यो भने उतापट्टि उसलाई फाइदा हुन्छ कि होइन, सरकारी स्कुलहरूलाई फाइदा हुन्छ कि भन्ने दृष्टिकोण राखिएको छ। जबसम्म उहाँहरू यो दृष्टिकोण राख्नुहुन्छ तबसम्म देशको शिक्षा सुदृढ हुनै सक्दैन। किनभने यथार्थ कुरा त के हो त वर्तमानमा भन्दाखेरि प्राइभेट स्कुलले जुन आफ्नो व्यक्तिगत लगानी बावजुद पनि देशलाई जुन पर्सेन्टेजमा जनशक्ति दिइरहेको छ या शिक्षाको भनौँ स्तर वृद्धि गरेको छ, त्यो अत्यन्तै सराहनीय छ कि चाहे त्यो कसैले उहाँहरूलाई व्यापारी भनोस्। यसो भन्दै गर्दा फेरि सबै बोर्डिङहरूले जति अभिभावकबाट लिनुहुन्छ त्यही अनुपातमा दिनुभएको छ म भन्दिनँ। मैले तमाम स्कुलहरू यस्तो देखेको छु 10-15 हजार 20 हजार पनि फीहरू लिने, तर त्यस अनुरूप कतै पनि बच्चाहरूले नपाएका स्कुलहरू पनि, कतै पनि त नभनौँ तर अनुपातमा त्यति नपाएको मैले देखिरहेको छु धेरै स्कुलहरू होइन। यहाँ इभन काठमाडौँ पनि मैले धेरै भिजिट गरेँ स्कुलहरूमा। भनेपछि अब के भन्दाखेरि मेरो अनुरोध के छ भन्दाखेरि उहाँहरूले पुरै ध्यान चाहिँ यो हाम्रो स्कुलहरूलाई, सामुदायिक स्कुलहरूलाई अझ अझ स्मार्ट बनाउने र त्यसमा पनि खास गरेर अनुगमनको सबैभन्दा ठुलो खाँचो छ जस्तो लाग्छ मलाई चाहिँ।
सामुदायिक को पाटो, नियमनको बाटो।
नियमनको पाटो सबैभन्दा महत्त्व, लगानी छ तर नियमन भएन।
अब अर्को कुरा, यो न्यून आय भएका विपन्न अभिभावकले निजी विद्यालयमा त पढाउनै सक्दैनन् आफ्ना विद्यार्थीलाई।
हजुर
अब किनभने निजी विद्यालयको शुल्क हामीले धान्न सक्दैनौँ भनेपछि ती न्यून आय भएका विद्यार्थी निजी विद्यालयको पहुँच बाहिर छन्।
हजुर हजुर।
अब उहाँलाई ल्याउन, यो भित्र समाहित गर्न क्वालिटी एजुकेसन जुन निजी विद्यालयले भन्ने गरेका छन् त्यो उहाँहरूले पनि पाउनको लागि चाहिँ के के उपाय होला?
यो के भन्दाखेरि हो, इमोसनली सोच्दाखेरि या एउटा नेपाली भएर सोच्दाखेरि म जहिले पनि के सोच्छु भन्दाखेरि कास एकदम अप्ठ्यारोमा परेको विद्यार्थीहरू र अझ क्षमता, त्यसमध्येमा पनि अझ क्षमता भएको विद्यार्थीहरूलाई त अझ प्रमोट गर्न पाइदिए, फ्रीमै सबै स्कुलहरूमा पढाउन पाइदिए, खास गरेर क्वालिटी एजुकेसन दिन पाइदिए हुन्थ्यो भनेर चाहिँ म आफ्नै स्कुलमा पनि सोचिरहेको हुन्छु र केही बच्चाहरूलाई हामीले त्यो स्कलरसिप पनि दिएका छौँ। तर हामी भनेको जस्तो कहिलेकाहीँ के लाग्छ, सपना हामी देख्छौँ होइन, तर एउटा हुटिट्याउने पहाड त त्यो हुन्छ नि, आकाश त उठाउन सक्दैन। हाम्रो सपना बेलौरीमा बसेर यो क्षेत्रमा बसेर सपना ठुलो होला, तर त्यस अनुरूप वातावरण नबन्दै गर्दाखेरि त हामी त्यति ठुलो आकाश उठाउन सक्दैनौँ। केही चाहिँ हामीले दियो बाल्ने कोसिस चाहिँ गरेका छौँ, केही दियोहरूलाई हामीले चाहिँ थोरै तेल हालिदिने काम त गरेका छौँ। हाम्रो स्कुलमा पनि केही साथीहरूले अन्य बाहिरदेखि पनि सहयोग गर्नुभएको छ र हामीहरूले पनि सहयोग गरेका छौँ। तर हामीले भन्दा पनि सरकारले हाम्रा छोराछोरी, चाहे त्यो मजदुरको छोराछोरी हुन्, चाहे त्यो धनाढ्यको छोराछोरी हुन्, सबै हाम्रो त्यसैले त निःशुल्क शिक्षाको अवधारणा ल्याइयो होला नि त, निःशुल्क स्वास्थ्यको अवधारणा ल्याइयो होला नि त। त्यसैले त मैले अघि सुरुमै पनि भने कि खास गरी यो स्कुलहरूलाई निःशुल्क या फेरि एकदम सुलभ नबनाएसम्म सबैको पहुँचमा शिक्षा या ज्ञान पुग्न सक्दैन र देशलाई त्यसले धेरै ठुलो घाटा गरिरहेको छ।
त्यही कारणले सरकारले निजी क्षेत्रलाई डिमोरलाइज गरेको हो कि किनभने त्यो सबैको पहुँच भित्र रहेन निजी विद्यालय।
त्यसको ठाउँमा उहाँहरूले के गर्न सक्नुहुन्छ जस्तो लाग्छ भन्दाखेरि उहाँहरूले जो साँच्चै असल स्कुलहरू छन्, चाहे लिने र दिने जुन अनुपात छ त्यो मिलेको के, जस्तो कम लिने बढी दिने या जति लियो त्यति दिने खालका स्कुललाई जोगाउने, उनीहरूलाई प्रोत्साहित गर्ने र चाहिँ जसले व्यापक लिइरहेछ र त्यो अनुपातमा दिइरहेछ नि त्यस्तो स्कुललाई डिमोरलाइज गरेर तिनलाई कोल्याप्स गर्ने हो, हटाउने हो कि त्यो मात्रै गर्ने हो भने हाराहारी 7000 स्कुलहरू रहेछ है प्राइभेट स्कुलहरू होइन। भनेपछि मेरो दावा के छ यहाँनिरदेखि भन्दाखेरि आधा आधी स्कुलहरू नक्कली बोर्डिङ स्कुलहरू छन्, प्राइभेट स्कुलहरू आधा आधीभन्दा नि बढी नक्कली छन्।
नक्कली नक्कली भनेको चाहिँ कस्तो हो?
नक्कली भनेको धेरै बढी लिने र धेरै कम दिने, समाज र राष्ट्र त्यो अभिभावकहरूलाई दिने, धेरै कम गर्ने भनेपछि त्यो आधा आधीभन्दा पनि बढी छ त्यस्तो स्कुलहरू।
इनपुट धेरै लिने, आउटपुट कम दिने
खोल ओढेर हामी बोर्डिङ हो या फेरि हामी एकदमै राम्रो गरिरहेछौँ भनेर खोल ओढेर त्यो देखाउने होइन, होर्डिङ बोर्डहरू उ गर्ने यस्तो स्कुलहरू तमाम हाम्रो क्षेत्रहरूदेखि लिएर देशभरि नै छ्यापछ्याप्ती छ त्यस्तो स्कुलहरू। अब सरकारले कम्तीमा त्यो हुन्छ नि सुन र पित्तललाई त छुट्याउन सक्नु पऱ्यो नि त कम्तीमा।
भनेपछि ती व्यापारी नभएर कालोबजारी निस्किए।
अब 100% त्यो जस्तो कि त्यो माफिया हामी के भन्छ, भूमाफिया भने चाहिँ शिक्षा माफिया पनि भन्छ होइन। यहाँसम्म कि जस्तो भ्रष्टाचार यो देशमा सबैभन्दा बढी पैसाको के केमा भयो भन्छ नि, मलाई चाहिँ त्यो अङ्कहरू हुन्छ नि त, मार्क्सहरू परीक्षाको रिजल्टहरू, त्यसमा पनि भ्रष्टाचार भएको देख्छु। के देख्छु भन्दाखेरि अभिभावकलाई मक्ख पारिदिनको लागि त्यो मार्कसिटहरू तयार गरिदिने होइन, त्यो उसको पेइङ क्यापेसिटी कति छ त्यो हिसाबले चाहिँ उ गरिदिने, बच्चाले राम्रो राम्रो देखाउने, अनि यहाँ सुन्नुहोस् है, अनि राम्रो देखाउने, आफ्नो इन्टरनल इक्जामहरूमा राम्रो रिजल्ट दिइदिने, अनि चाहिँ जब बोर्ड परीक्षाहरू आउँछन् तब चाहिँ लगेर चिटहरू उ गर्ने, सेटिङ गर्ने, अनि चाहिँ त्यसपछि आफै त्यसमा उ गर्ने।
आफै ओसार्ने।
अहिले त फेरि मोबाइलको जमाना आयो होइन, मोबाइलबाट पनि त्यो गर्ने, यो धेरै व्यापक छ, धेरै व्यापक छ। र यो कुरा गर्दै गर्दा अब हामी अहिले भर्खरै एट क्लासको रिजल्ट आयो होइन, अब यो पनि अहिले हट डिबेटको विषय भएको छ होइन, बेलौरीमा एउटा तरङ्ग पैदा गरेको छ।
हो हो, हट डिबेटको विषय छ। हो हो
यसमा 29% विद्यार्थीहरू हाराहारी पास भएको देखाइरहेछ आँकडाले हो।
हो हो हो।
तर चाहिँ मेरो दावा के छ, पुरा आँकडा र पुरा अध्ययन गरेर भनिरहेको छु म, यहाँनिर यति पब्लिकहरूको सामने म झुटो बोल्ने छैन। म के भन्छु भन्दाखेरि 29मै पनि हामी यति बहस गरिरहेको छौँ, 29 मात्रै 29 मात्रै भनेर जो बहस गरिरहेको छौँ नि, मेरो भनाइ के चाहिँ एकैछिन यो इक्जामलाई स्मार्ट बनाएर त हेर्नुहोस्, यसलाई इमान्दार बनाएर त हेर्नुहोस्, यो 15%देखि 10%मा झरेन छ भने जे भन्नुहुन्छ कसरी मैले भन्न सक्छु
अझ स्ट्रिक्ट बनायो भने चाहिँ यो अवश्य पनि यसको चाहिँ अनुत्तीर्ण पर्सेन्टेज बढ्छ।
धेरै बढ्छ। यो बेलौरीको कुराको मात्र गरिरहेको छैन म, देशव्यापी र यो 8 कक्षाको मात्र कुरा गरिरहेको छैन म, यो 12को या 10को खास गरेर एससीमा पनि व्यापक छ, त्यो ह्वात्तै घट्छ, त्यो ह्वात्तै घट्छ र त्यो त्यसपछि नक्कली सक्कली सबै एकैछिनमा थाहा भइहाल्छ। र त्यसपछि सरकारले गर्न सक्ने कुराहरू के हुनसक्छ भन्दाखेरि हो त्यो सबैलाई एकै टोकरीमा नराख्ने, पित्तल र सुनलाई छुट्याउने काम चाहिँ गर्नुपर्छ।
ठिक छ। अब यो तपाईँले कुरा निकालिहाल्नुभयो, यो 29% मात्रै अहिलेको आधारभूत तहको अन्तिम परीक्षा कक्षा 8 को नतिजा नगरपालिकाकोमा 29% मात्रै, यहाँको बेलौरी नगरपालिकाको पुरै विद्यालय विद्यार्थीहरूमध्ये 29% मात्रै उत्तीर्ण भए। अब तपाईँको विद्यालयमा पनि, जुन तपाईँको विद्यालयमा तपाईँले भन्नुहुन्छ हाम्रो विद्यालय अब्बल छ भनेर, राम्रो छ भन्नुहुन्छ, क्वालिटी एजुकेसन दिन्छ हाम्रो विद्यालयले भन्नुभयो अघि नै, र तपाईँको विद्यालयमा पुरै गरेर 43 जना विद्यार्थीले मध्ये जम्मा 35 जना मात्रै उत्तीर्ण हुनुभएको थियो।
हजुर हजुर।
8 जना विद्यार्थी को भविष्य त राम्रो भएन नि। अब यसको जिम्मेवारी तपाईँले लिनुहुन्छ कि लिनुहुन्न, त्यो पनि भनिदिनुहोस् मलाई।
यो चाहिँ कस्तो भन्दाखेरि एउटा विद्यार्थी पास या फेल हुनुमा कम्प्लिटली एउटा स्कुलको अभिभावकको या विद्यार्थीको मात्रै नभएर सबैको कुनै न कुनै हिस्सा हुनसक्छ, कसैको बढी पर्सेन्टेज पनि हुनसक्छ होइन। यसको जिम्मा अब हाम्रो स्कुलबाट पढ्दै गर्दा अनुत्तीर्ण हुनुभएको छ होइन, त्यसमा हामीले जिम्मा लिने कुरा त हुन्छ नै, सोझो सोझो हेर्दा त त्यो देखिन्छ। तर हामी तमाम दशकदेखि होइन, कम्तीमा पनि 2 दशक हाराहारी यो शिक्षणमा भए हुनाले हामी चाहिँ एकदम सुपर स्पेसलाइजेसन गरिसकेका छौँ यो रिजल्ट, परीक्षा, पढाइ, यो परीक्षा केन्द्र, यो सबै चिजमा। त्यसैले हामी के जान्दछौँ भन्दाखेरि यहाँनिर थुप्रै त्रुटिहरू छन्। एउटा इक्जाम प्रक्रिया आफैमा पनि के हो भन्दाखेरि वर्षभरि लिएको जुन पढेको पढाइएको कुराहरू हामीले 2 घन्टामा हेर्छौँ र एउटा बच्चा त्यो विषयमा कम गर्दै गर्दा त्यसलाई उत्तीर्ण या असफल भनेर ट्याग लगाइदिन्छौँ। पहिला त म सबैलाई बधाई दिन्छु जो जसले उत्तीर्ण गर्नुभएको छ र जो जो अनुत्तीर्ण हुनुभएको छ यहाँहरू सबै भाइ बहिनीहरूलाई बाबु नानीहरूलाई पनि म के सन्देश दिन चाहन्छु भन्दाखेरि यहाँहरू अनुत्तीर्ण त्यो सब्जेक्टमा या त्यो कुरामा जीवनका 100 कुराहरू या 50 कुरा इम्पोर्टेन्ट कुराहरूमध्येमा चाहिँ पढाइ, किताब, कक्षा कोठा, यो रिजल्ट, यो परीक्षा, यो चिजहरू एउटा मात्रै हो र यो एउटा पनि सुरुवाती एउटा होइन कि यो सुरुवाती 10 महत्त्वपूर्ण जीवनका कुराहरूमध्ये एउटा कुरा हो, होइन? अनि त्यसैले हजुरहरू आत्तिनु पर्दैन। अझ पनि जुन इक्जाम छ होइन, यहाँहरू सबै स्कुलको लागि म भनिरहेको छु होइन, यहाँहरू त्यो परीक्षा दिनुहोला र हजुरलाई कसैले असफल भन्नुहुन्छ भनेपछि उहाँहरूको दृष्टिकोणमा समस्या भएको हो। खास गरेर एकचोटि अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ नि त कि हामी जसो माछालाई उड्ने कम्पिटिसनमा भाग लिन लगायो भने त ऊ त जित्न सक्दैन र चरालाई चाहिँ होइन पौडिनेमा लगायो भने त जित्न सक्दैन।
सक्दैन।
भने चाहिँ हाम्रो विद्यार्थीहरू, हाम्रो बाबु नानीहरू आफ्नै क्षमता लिएर जन्मिनु भएको छ उहाँहरू। तसर्थ चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू हो त्यो पर्टिकुलर विषयमा, त्यो टाइम फ्रेममा, त्यो चिजमा, त्यो 2 घन्टाभित्र उहाँहरूले चाहिँ त्यति राम्रो गर्नुभएको होइन। यद्यपि कुनै स्कुलमा निल पनि गएको छ होइन, तर यो भन्दै गर्दा मैले यो लपेट्न खोजेको होइन या त्यो प्यान्ट लगाएर त्यो कमजोरीलाई ढाक्न खोजेको होइन। त्यो पाटोमा पनि म आउँछु, के के कमजोरी भएको छ त्यसलाई कसरी सुधार्न सकिन्छ। तर म के चाहिँ दोष लिन या दिन कसैलाई पनि चाहन्न भन्दाखेरि सोझै यो इक्वल टु यो भएर यो भएको या स्कुल कमजोर भएर मात्रै त्यो बच्चा कमजोर भएको, बच्चा कमजोर भएर मात्र रिजल्ट कमजोर भएको, यो म मान्न तयार छैन। किनभने चाहिँ यसको पछाडि धेरै रिजनहरू छ र मैले अघि पनि भनिसकेँ 29%
अब ती रिजन्सको बारेमा जाउँ त, 29% जो अनुत्तीर्ण भए र तपाईँको विद्यालयमा पनि ती 8 जना जो अनुत्तीर्ण भए, त्यसको चाहिँ कमजोरी कहाँ कहाँ रह्यो?
भए। हजुर,
कमजोरीको विषयमा जाउँ, एक एक गरी जाउँ।
यो कुरामा त म एकदमै भन्न चाहन्छु के भन्दाखेरि मैले अघि पनि भने 29%मा अझ यो घट्छ। मैले भने नि त, मैले इमान्दारी साथ अनेस्टली भन्नुपर्छ होइन, हाम्रो school honesty is the best policy भन्ने थियोरीमा चल्छ, मैले भनिसकेँ अघि होइन। हामी केमा विश्वास गर्छौँ भन्दाखेरि बच्चा चाहिँ बरु फेल होस्, असफल होस्, परीक्षामा देखिँदाखेरि असफल देखियोस्, तर जीवनभरि असफल नहोस्। तसर्थ हामीले स्कुलमै पनि के प्रशिक्षण दिएका छौँ, तमाम पटक स्कुलमा परीक्षा लिँदाखेरि के सिकाएका छौँ, बाबु बरु सकिन्न सकिन्न भन्ने, तर चाहिँ चोर्ने, ठग्ने, चिट चोर्ने र हाम्रो स्कुलले पनि त्यो सपोर्ट गर्दैन, आशा नगर्नुलाई। अभिभावकलाई पनि तमाम पटक भेलामा भनिएको छ र बच्चालाई पनि भनिएको छ। तर पनि त्यस बावजुद पनि मैले इक्जाम दिइसकेर बच्चाहरू बाहिर आउँदै गर्दा मेरो स्कुलको, अन्य स्कुलको, अन्य स्कुलको, अन्य स्कुलको सोधेँ, उहाँहरूलाई सोधेको छु मैले कक्षा 8 को परीक्षामा र कक्षा 10 को परीक्षामा, खास गरेर यसपालि हाम्रो पहिलो एसई ब्याच गएको थियो। तर मसँग रिपोर्ट के आउँथ्यो हाम्रो स्कुलको बच्चाहरूबाट या बाहिर स्कुलको बच्चाहरूबाट, अन्य स्कुलको अन्य सेन्टरहरूमा बुझ्दाखेरि या देशभरिबाट के खबरहरू आइरहेको थियो भन्दाखेरि एकै खाले खबर आइरहेको थियो। जस्तो स्मार्ट इक्जाम हाम्रो स्कुलहरूमा हुन्छ त्यति पनि हाम्रा केन्द्रहरूमा स्मार्ट परीक्षाहरू भइरहेको छैनन्। अर्थात् त्यहाँभित्र चाहिँ तमाम थरी गिजोलिएका चिजहरू छन् भन्नाले छन्।
अर्थात् ती गुजुलेका चिजहरूलाई खुलाउन मिल्छ होला कार्यक्रममा,
खुलाउनु किन मिल्दैन, मजाले मिल्छ। मोबाइलहरू तमाम पटक तमाम स्कुलका मोबाइल, बच्चाहरूका मोबाइलहरू पक्रिएका छन् परीक्षा केन्द्रभित्र, जो कि हामीले मिटिङमै नै भनेका थियौँ कि एक पनि मोबाइलभित्र पस्न दिइनु हुँदैन र त्यो चिजहरू
परीक्षा केन्द्रभित्रै। भनेपछि बेलौरी नगरपालिकाको परीक्षा केन्द्रभित्र चाहिँ ती त्यस्ता गिजुलिएका कुराहरू चाहिँ भेटिए।
ती चिजहरू छन् र मोबाइल तमाम भेटिएका छन्, देशभरि भेटिएका होला मेरो अनुमान।
पहिलो त तपाईँले हामी यहाँको कुरा गरौँ, नगरपालिकाको कुरा गरौँ,
र अर्को कुरा र यहाँको कुरा गर्नुपर्दाखेरि पनि त्यहाँदेखि बाहिर पेपरहरू आएका छन्,
पेपर लिक भएको अवस्था।
लिक भएको छ त्यही स्क्रिनहरूबाट, त्यो मोबाइल स्क्रिनहरूबाट, त्यो तमाम पटक भएको छ, एकचोटि होइन। र इभन हामी जस्तो 20-25 वर्ष अगाडि परीक्षा दिँदै गर्दा पनि त्यो चिजहरू त्यति अहिलेभन्दा निकै कम थियो। तर चाहिँ म अनेस्टली एउटा एसईको क्यान्डिडेटको हिसाबले त्यतिखेरको म त्यतिखेरै पनि मैले अनुभव गरेका चिजहरू हुन् यी चिजहरू कि। र त्यसपछि लगातार मैले बारम्बार फेसबुक होस् या यस्तो मिटिङहरूमा होस् या कुनै पनि ठाउँमा मैले बारम्बार के भन्दै आइरहेको छु भन्दाखेरि जबसम्म हाम्रो बच्चाहरूलाई, विद्यार्थीहरूलाई यो इक्जाम हलहरूमा आफू इमान्दारिता साथ, कुनै खोस्टाको भरमा होइन, कसैको सहयोगको भरमा होइन, यो परनिर्भरताको भावना या चोरी ठगीको भावना हटाइँदैन, तबसम्म बच्चा चाहिँ भोलिको दिनमा भ्रष्टाचार गर्दैन भन्ने ग्यारेन्टी छैन। त्यो ट्रेनिङ जम्मै चाहिँ भ्रष्टाचार, देशमा भ्रष्टाचार मलाई अचम्म लाग्नै छोड्यो। अफिसहरूमा भ्रष्टाचार हुन्छ, नेताले भ्रष्टाचार गर्छ, यो मलाई अचम्म लाग्नै छोड्यो, यति सुनियो यति देखियो। तर त्यसको जरो त हामी नै चोर, हामी नै पुलिस हुने शिक्षकहरू या स्कुलहरू या त्यो सिस्टमले उनीहरूलाई पहिलो दिन मैले देखेको पहिलो दिन बच्चाहरू पढेर जाने, अक्सर स्कुलबाट त्यो भनिएको हुन्छ भाइ कडा हुन्छ एक्जाम, के गोल्डन गेट के के गेट होइन, आइरन गेट भन्ने सिकाइएको हुन्छ। पहिलो दिन अलि कडा हुने हुन्छ अक्सर इक्जामहरू, र त्यसपछि त्यहाँ गएर त्यो दिनदेखि बच्चाहरू सबै त्यहाँको वातावरण थाहा पाइसकेपछि ए यहाँ त पाइन्छ भन्ने हिसाबले दोस्रो दिनदेखि पढ्न छोडेको र परनिर्भर। अब चाहिँ नेपालमा कस्तो मान्छेले राज गर्न सक्छ भन्ने कुरा उसले ट्रेनिङ लिन्छ। के लिन्छ भन्दाखेरि त्यहाँनिर नेपालमा चाहिँ जसले चाहिँ चोरी गर्यो, ठगी गर्यो, अर्काको पेपर लिन सक्यो या फेरि हुन्छ नि त त्यो सफल हुन्छ भन्ने ट्रेनिङ उसले कलिलो बिचरा 15, 16, 13, 12 वर्षको विद्यार्थी जो 8मा परीक्षा दिँदै गर्ने, 10मा 12मा परीक्षा दिँदै गर्ने, पहिलो दिनमा ऊ एकदम भनौँ न एकदमै जेन्युन बच्चा गएको भए पनि त्यहाँको त्यो सिस्टमले उसलाई बाध्य बनाउँछ कि यो नेपालको सानो सिनारियो के ठुलो नेपालको हामी नेपालमा कस्तो जनता उत्पादन गरिरहेछौँ र कति भ्रष्ट सिस्टम उत्पादन गरिरहेछौँ भन्ने कुराको सानो सानो एउटा इक्जाम्पल त्यहाँदेखि हुन्छ।
उनी सफल हुन्छ, भनेपछि तपाईँको विचारमा चाहिँ बेलौरी नगरपालिकाभित्र परीक्षा केन्द्र अझ इफेक्टिभ तरिकाले, प्रभावकारी तरिकाले परीक्षा केन्द्रलाई अगाडि बढाउने हो भने अझ विद्यार्थीहरू अनुत्तीर्ण हुन्छन्।
100मा 100% म सत्य बोलिरहेको छु। कसैलाई तितो लाग्न सक्छ, मलाई मिठो बोलेर कसैलाई मक्ख पार्नु पनि छैन होइन। र यसको लागि म समाधान पनि दिएको थिएँ, दिएको छु र बारम्बार भनिरहेको छु यसको समाधान छ।
तपाईँले त्यो थाहा पाउँदै गर्दा यो तपाईँ कक्षा 8 या कक्षा 10 को कुरा गरिराख्नु भएको छ?
हजुर, अहिले फिलहाल मैले त्यही कुरा गरेँ, 8 र 10 को दुइटैको।
कक्षा 8 को कुरा गरिराख्नु भएको छ, 10 को दुइटैको कुरा गरिराख्नु भएको छ। त्यसको हामी परीक्षा केन्द्रको विषयमा हामी कुरा गरिरहेको छौँ।
हजुर,
त्यो हुँदै गर्दा तपाईँले नियामकीय निकायलाई खबर गर्नु भएन?
100मा 100% गरेको छु, मिटिङहरूमा मिटिङहरूमा भनेको छु र केन्द्राध्यक्षज्यूहरूसँग पनि तमाम पटक कुरा गरिएको छ, गरेको छु। इभन मैले त शिक्षा मन्त्रीसम्म पनि यो कुरा म्यासेज पठाएको छु, यसलाई तुरुन्त रोक्नुहोस्, यो भयो भने हाम्रो आउने पिँढी नस्ल खराब हुँदैछ। हाम्रो नस्ल, आउने नस्ल 2-3 कारणले सबैभन्दा बढी खराब हुँदैछ। यसले चाहिँ उनीहरूलाई कन्ट्यामिनेट गर्दैछ कि ठगीद्वारा जित्न सकिन्छ, पास हुन सकिन्छ या राम्रो देखिन सकिन्छ भन्ने परनिर्भर, अरूले सिकाएर आफू जान्ने भइ भनौँ न यो राम्रो रिजल्ट आउँछ भन्ने एउटा संस्कार विकासहरू भ्रष्टाचारी जनता पैदा गरिरहेको छौँ। अर्को चाहिँ एउटा यो हाम्रो जङ्क फुडहरूले, खानपानहरूले चाहिँ बच्चाको हाम्रो नस्ल, नयाँ नस्ल जो हाम्रो नयाँ पिँढी छ, यो दुई चिजले विशेष गरी र सजिलो छ यसलाई छुटाउन चाहिँ सम्भव छ। र म अहिले समाधानतिर पनि जान्छु, के गर्न सकिन्छ भन्नेतिर पनि जान्छु। र मैले शिक्षा मन्त्रीसँग के कुरा मैले पुऱ्याएको थिएँ, यद्यपि उहाँसँग प्रत्यक्ष मैले कुरा गर्न पाइनँ, यसै पालिको कुरा गर्दैछु म, तर अप्रत्यक्ष रूपले मैले यो प्रदेश हुँदै त्यहाँसम्म के कुरा अलि अलि ढिलो गरी, मेरो पनि गल्ती के भयो, अलि ढिलो गरी त्यो भयो। र मैले उहाँहरूलाई के कम्तीमा भनेको थिएँ भन्दाखेरि कडाभन्दा कडा निर्देशन दिनुपर्छ, हुन त दिनुहुन्छ होला, तर त्यसको चाहिँ भित्रतिर यो गेजेटहरू भनौँ न, यो मोबाइलहरू कुनै हालतमा पस्न दिनु हुँदैन, एक नम्बर कुरा। अर्को कुरा भित्र चाहिँ सीसीटीभी क्यामेरा, यो मैले आजभन्दा धेरै वर्ष पहिलेदेखि सधैँ भन्दै आएको कुरा, अनिवार्य रूपमा इक्जाम हलभित्र सीसीटीभी क्यामेरा मात्र अन गरेर राखिदिने हो भने यसको लगभग 99% या 100% यो भित्रको गडबड चाहिँ निस्तेज हुन्छ।
अनिवार्य।
र त्यसपछि त्यो हुने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीहरू जुन के भावना विकास भइरहेछ भन्दा नपढिकन पनि पास भइन्छ भन्ने जुन सोच छ नि त बच्चाहरूमा, विद्यार्थीहरूमा, त्यो पनि पढ्नै पर्छ भन्ने सोचमा परिणत हुन्छ।
हो।
र केही शिक्षकहरू, सबै होइन, तमाम शिक्षकहरूमा यो पनि हुनसक्छ कि हामी कम्प्लिटली सिक्योर छौँ, हाम्रो जब सिक्योर छ, कसैले निकाल्न सक्दैन होइन, अनि चाहिँ त्यसपछि नपढाए नि कम पढाए पनि यस्तै पनि चलेकै छ भन्ने छ नि त। अब यो चिजहरू पनि पढाउनै पर्छ भन्नेमा कन्भर्ट हुन्छ या परिणत हुन्छ।
अब तपाईँले त यस्तो कुरा गरिदिनु भयो कि अर्को वर्ष त झन् विद्यार्थीहरू अझ बढी प्रतिशतमा अनुत्तीर्ण हुने भयो त। सीसीटीभी क्यामेरा राख्यौँ भने, अझ परीक्षा केन्द्रलाई अझ हामीले स्ट्रिक्ट बनायौँ भने त अझ बढी विद्यार्थीहरू अनुत्तीर्ण हुने भए।
ठिक छ। यो एक वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष विद्यार्थी सङ्ख्या बढी उत्तीर्ण हुनुले त्यति घाटा गर्दैन जति चाहिँ आज उनीहरूले चोरेर ठगेर या बदमासी गरेर नम्बर ल्याउने र त्यो असक्षम जनशक्ति पैदा हुनुभन्दा 2-4 वर्ष यो हुनुले त्यति असर गर्दैन। आज एक वर्ष उहाँहरूलाई धोका होला या फेल हुनु होला या कमजोर रिजल्ट आउला, तर उहाँले जीवनमा ठुलो पाठ के सिक्नुहुन्छ भन्दाखेरि ठगी गर्दाखेरि, चोरी गर्दाखेरि, भ्रष्टाचार गर्दाखेरि सजाय छ जीवनमा, हामी एक वर्ष कुर्नु पर्यो, हामी फेल भइयो भन्ने खालको जुन सोच छ त्यसले गर्दा अबको बाँकी जीवनमा उहाँले यस्ता गतिविधिहरूमा इन्भल्भ हुनुहुन्न नि त। त्यो नहुँदै गर्दाखेरि आगामी जुन हाम्रो होइन पिँढीहरूको जुन भविष्य छ त्यो चाहिँ 2-4 वर्ष उहाँहरूले सेक्रिफाइस गर्नुभयो र म त भन्छु कि यो टिचरहरूलाई पनि निर्मम भएर कारवाही गरिनुपर्छ। यदि यस्तो उसमा इन्भल्भ हुनुभयो भने निर्मम भएर कारवाही गरिनुपर्छ। यदि गरियो भने पढ्नै पर्छ र पढाउनै पर्छ भन्ने नजर स्थापित हुन्छ।
हामीले यो बनाउन बोर्ड परीक्षाको यस्तो नतिजा आउनुमा के के कारणहरू छन्, के के कमजोरी रह्यो भन्ने कुरामा हामी गइरहेछौँ।
कमजोरी, राइट, हजुर,
पहिलो त तपाईँले भन्नुभयो यो परीक्षा केन्द्रहरू नै त्यति स्ट्रिक्ट छैनन्, त्यहाँभित्र चाहिँ गिजोलो छ भनेर भन्नुभयो, पहिलो चाहिँ त्यो भन्नुभयो।
त्यसैले गर्दा
अब दोस्रो कारणमा जाउँ, दोस्रो कमजोरी कहाँ रह्यो त?
हो यो चिजले गर्दा के भइरहेछ भन्दाखेरि स्कुलभित्रको नतिजा पनि खास गरी विशेष गरेर बोर्डिङ स्कुल र प्राइभेट स्कुल पनि होइन, नै सरी हाम्रो सामुदायिक विद्यालय पनि के छ भन्दाखेरि राम्रो देखाइदिने र अभिभावकहरूसँग फी लिँदै राख्ने या झुक्क्याउने राख्ने, अनि जब बोर्ड परीक्षा बाहिर परीक्षा जान्छ तब चिट चोराइदिने र पास गराइदिने, राम्रो देखाइदिने, अनि त थाहै भएन नि कसैलाई पनि कुन राम्रो स्कुल हो, कुन राम्रो विद्यार्थी हो, कुन राम्रो के हो, कलेज हो, केही पनि थाहा भएन।
सामुदायिक विद्यालय।
भनेपछि यस्तै गरी एउटा त यो सिस्टमहरू, यो स्कुलहरू, धेरै स्कुलहरू स्थापित छन् र क्रमिक रूपले चलिरहेछन् र चाहिँ फेरि सरकारलाई रिस उठ्दो रहेछ फेरि यो सबै देखेर कि यो बोर्डिङहरू धेरै खुल्यो, यो भयो, यसले पैसा लियो भने अभिभावकलाई पनि रिस उठ्दो रहेछ। तर त्यो गाली इमान्दार स्कुलहरूले पनि खानु परेको छ होइन। इमान्दार शिक्षकहरू, सबै शिक्षकहरू त चिट चोराउने होइन नि त, चाहे त्यो संस्थागतको होस् चाहे सामुदायिकको होस्, त्यहाँ पनि तमाम इमान्दार टिचरहरू या स्कुलहरू हुनुहुन्छ होइन। उहाँहरूलाई पनि के सुन्नु परिरहेछ भन्दाखेरि तिमीहरूको स्कुल निल गयो त तिमीहरूकै कारण हो, तिमीहरू शिक्षकै यस्तो, तिमीहरूको स्कुलै यस्तो भन्ने भइरहेछ नि त। एउटा यो भयो होइन, यो चेन चाहिँ ब्रेक गर्नुपर्छ एउटा चाहिँ। अरू कमजोरीहरू के के छन् भन्ने कुरा गरिरहेछौँ त हामी।
हो, कमजोरीमा हामी गइरहेछौँ।
कमजोरी तमाम छन् सर अहिलेको दिनमा। फेरि अर्को कारणले पनि फेरि थोर
र पहिलो हामी विद्यार्थीबाट जाउँ।
ल विद्यार्थीबाट ल, र यही बिचमा म एउटा कुरा भन्न चाहन्छु।
विद्यार्थीको कमजोरी छ कि छैन?
यो हाम्रो जो शिक्षा शाखा छ बेलौरीले यो आँट गरेर यो परीक्षा गरिनु चाहिँ फेरि एकदम सकारात्मक छ है, जसले गर्दा आज धन्यवाद दिनुपर्छ, एकदम धन्यवाद दिन चाहन्छु म त्यो टिमलाई, पुरै सबै साथीहरूलाई कि उहाँहरूले यो आँट गर्नुभयो र यो गर्नुभयो र यसले गर्दा हामीलाई कम्तीमा यो त थाहा भयो कि हामी कमजोर छौँ त थाहा भयो नि त, कम्तीमा डायग्नोज त हुनु पऱ्यो नि त, हामी समस्यामा छौँ भन्ने कुरा छलफल पनि त भयो नि त, भइरहेछ नि त, त्यसको लागि धन्यवाद छ।
उहाँलाई हामीले धन्यवाद दिनै पर्यो। हो, यो छलफल पनि त्यही कारणले गर्दा भइरहेछ।
तर टेक्निकली यहाँनिर समस्या छन्, परीक्षा जुन आयोजना गरियो त्यसमा त्यो पाटोमा मलाई अन्तिममा हजुरले सोध्नुभयो भने म भन्छु त्यहाँ पनि छन्।
ठिक छ, ठिक छ।
र अर्को कुरा अरू विद्यार्थीको पाटोबाट समस्या के छन् भन्ने कुरा, र यो 29% मलाई एक अर्को कारणले पनि राम्रो लागिरहेछ, यो धेरै मलाई चाहिँ बढी लागिरहेछ है जुन दृष्टिकोणबाट पनि। किन थाहा छ, जब कोभिड आयो
सम्पूर्ण बेलौरीलाई नराम्रो लागिरहेछ, तपाईँलाई चाहिँ राम्रो लागिरहेछ।
लागिरहेछ, मलाई बढी लागिरहेछ, राम्रो भन्दा नि राम्रो त बिचरा यति कम आएर त राम्रो लाग्ने कुरा भएन, तर यो बढी लागिरहेछ मलाई चाहिँ।
बढी, ए 29% अझ बढी भयो, कम हुनुपर्ने।
कसरी भन्दाखेरि एउटा भर्खरै कोभिड गयो, कोभिड गयो, त्यसले के ल्यायो, मोबाइल भित्रायो।
कोभिड गयो,
कोभिडभन्दा खतरनाक चिज बच्चाहरूको जीवनमा ल्याइदियो त्यसले। अब मोबाइलले के भित्रायो, गर्लफ्रेन्ड भित्रायो, बोयफ्रेन्ड भित्रायो, अपरिपक्व विवाह भित्रायो होइन। त्यसपछि हुने लफडाहरू तमाम छन्, हत्या हिंसा के के भला तमाम चिजहरू त्यसले भित्रायो।
निकै गम्भीर कुरा भयो। हजुर।
र पढाइ होइन अपढाइ पनि भित्रायो होइन, पुरा बच्चाहरू त्यसमा इन्भल्भ भएर रहेको स्थिति छ। ल अहिले हजुरहरूले इन्भेस्टिगेट गर्नुभयो भने समाजमा गएर हजुरको बच्चा स्कुल बाहेक कति घन्टा घरमा पढ्नुहुन्छ र कति घन्टा मोबाइल चलाउनुहुन्छ भनेर सोध्नुभयो भने त्यो मोबाइल हेर्ने घन्टा धेरै बढी हुन्छ, पढ्ने घन्टा त नको बराबर हुन्छ।
सम्पूर्ण अभिभावक कम्प्लेनै त्यही छ, बच्चाले सिधै गएर मोबाइल समात्छ।
छ भने यसभित्रबाट 29% आयो, या फेरि हाम्रो स्कुलमा 35वटा पास भयो भन्नुभयो नि त अघि 43 मध्ये।
43 मध्ये।
म त एक्साइटेड छु, म त बढी भयो, यो बढी भयो। यति इमान्दार वातावरण छ इक्जाम हलहरूमा, यति अइमानदार कि हरेक इमान्दार मान्छेलाई बेमान बनाउने खालको वातावरण छ तमाम इक्जाम हलहरूमा है। म यो खुलेआम कसैले के भन्नु मलाई केही सरोकार छैन।
हाम्रै पालिकाको इक्जाम केन्द्रमा
अब यो उमेरमा आएर पनि यति अध्ययन गरेर एउटा शिक्षकले पनि सत्य बोलेन भने, चपाएर बोल्यो भने त्यसको छैन।
सत्य बोल्नुपर्छ,
भनेपछि अब सबैले सत्य बोल्न सक्नुपर्छ, यो आँट गर्न सक्नु। जबसम्म हामीले यो आँट गर्दैनौँ हामीले रोग पत्ता लाउँदैनौँ नि त। रोग पत्ता नलाए इलाज कसरी गर्ने त?
सही कुरा।
इलाजको लागि यो रोग हो। अनि चाहिँ हो त्यो मोबाइलले बिगारेको बच्चाहरू बिचबाट यो रिजल्ट जुन आएको छ मलाई बढी लागिरहेछ। र यसको मतलब मैले यो भन्न खोजिरहेको छैन कि त्यो बच्चाहरू जसले तमाम सब्जेक्टमा A+ ल्याउनु भएको छ, राम्रो गर्नुभएको छ या धेरै प्रश्न होइन धेरै ल्याउनु भएको छ, उहाँलाई धेरै बधाई छ। यस बिचबाट पनि यस्ता चिजहरू बिचबाट पनि यहाँले धेरै राम्रो गर्नुभएको छ, यहाँहरू सबैलाई बधाई छ।
यो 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 जुन तपाईँले भर्खरै भन्नुभयो मोबाइलले गर्दा बच्चाहरू बिग्रे, मोबाइलले गर्दा विद्यार्थीहरूले पढ्न रुचि देखाएनन्, त्यसको समाधानतिर जाउँ न त, समाधान के छ त यो?
Thank you. यसको समाधान पनि सिम्पल छ, तर सिम्पल कुनै पनि समस्याको समाधान सिम्पल छ। कुरो इन्टेन्सनको, कुरो सोचको, कुरो भिजनको, कुरो इमान्दारिताको। यदि इमान्दारी साथ हामीले काम गर्ने हो भने यो मोबाइलहरूलाई पनि हामी नियमन गर्न सक्छौँ। पुरै यसलाई निस्तेज गर्नु पर्दैन। यो मोबाइलको विषयमा यति इम्पोर्टेन्ट कार्यक्रममा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अभिभावकमा के भ्रम छ भन्दाखेरि अहिलेको बच्चाहरूलाई सानैमा कम्प्युटर, ल्यापटपहरू या फेरि मोबाइल दिएन भने कम स्मार्ट पो हुन्छन् कि, फलानाको बच्चा अगाडि बढ्छ होला त्यो पाएर मेरो हुँदैन भनेर त्यो सानो दुध खाने बच्चाहरूदेखि लिएर होइन दिइदिने अनि त्यसमा भुलाइदिने, आफू अर्को काममा इन्भल्भ हुने, त्यो भुलाउने जरिया पनि बनाउनु भयो। त्यसबाट आउने रेडिएसनहरू, त्यसबाट हुने समस्या त अन्य छँदैछन्। तर म एउटा कुरा यहाँनिर हाँसो लाग्ने कुरा भन्छु कि जसले यो मोबाइल फोन बनाउनु भयो होला, जुन इन्भेन्टरले होइन, के चाहिँ उहाँले बाल्यकालमा मोबाइल प्रयोग गर्नुभएको थियो त? यदि मोबाइल प्रयोग गर्ने इन्भेन्टर स्वयंले नै मोबाइल फोन प्रयोग नै नगरिकन मोबाइल बनाउन सक्ने क्षमता संसारकै सबैभन्दा राम्रो टुलमध्येको एउटा हो नि त, बनाउन सक्ने हुन सक्छन् भने हाम्रो बच्चालाई यदि मोबाइल नै नदियो भने पनि त्यति कम्तीमा मोबाइल इन्भेन्सन गर्न सम्मको बुद्धि त आउँदो रहेछ त है। अल्बर्ट आइन्स्टाइनको जमानामा पनि त मोबाइल थिएन होइन, त्यत्रो हुन सक्दो रहेछ, संसारकै ठुलो वैज्ञानिक हुन सक्नु हुँदो रहेछ त।
थिएन।
भनेपछि म अभिभावकजीलाई विनम्रता साथ अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो मोबाइल भनेको यस्तो चिज हो जस्तो सलाई हुन्छ, सलाइले होइन चुलोमा बाले त आगै बल्छ होइन, घरमा लगाइदियो भने त जल्छ नि त। त्यसैले अलि यसलाई दूरीमा राख्ने कि कतिखेर दिने होइन कतिखेर नदिने, निगरानीमा राखेर गर्ने कि केही टाइमिङ बनाउने कि त्यो कुरा हो। अनि म चाहिँ शिक्षा शाखा लगायत हाम्रो नगरपालिकालाई अनुरोध के गर्छु भन्दाखेरि मोबाइलको विषयमा यदि यहाँ तुरुन्त शीघ्र बच्चाहरूलाई यो मोबाइल नियन्त्रण गरिएन भने हाम्रो रिजल्ट यो होइन, योभन्दा बढी अझ नराम्रो आउनेवाला छ। यो रिजल्टको त मलाई चिन्तै छैन, रिजल्ट भन्दा पनि उनीहरूको जीवन धराशायी हुनेवाला छ। किनकि त्यसले गर्दा अपरिपक्व प्रेम सम्बन्ध, अपरिपक्व सम्बन्धहरू, अपरिपक्व भनौँ न तमाम चिजहरू भइरहेका छन्, दुर्घटना, घटना, यो ड्रग एब्युजका कुराहरू, यो पनि सबै सजिलो चाहिँ त्यसले गर्दा भइरहेको छ। त्यसप्रतिको आकर्षण पनि यसले गर्दा भइरहेको छ होइन। भनेपछि तुरुन्त यति कक्षासम्मका विद्यार्थीहरूले यो मोबाइल प्रयोग गर्ने कि नगर्ने, कुन समयमा गर्ने, निगरानीमा गर्ने कि कसरी गर्ने, यसबारेमा छुट्टै एउटा चाहिँ बहस र एउटा चाहिँ निष्कर्ष ननिकालेसम्म यो हुँदैन। त्यसैले यो मोबाइललाई एउटा हामीले समस्याको रूपमा लिन सक्छौँ। भने जस्तै कुरा विद्यार्थीसँग सम्बन्धित अर्को कुरा हाम्रो नगरपालिकाले गर्न सक्ने र तुरुन्तै गर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो स्कुल पढ्ने 12सम्म पढ्ने बच्चा होइन, यस्तो बच्चाहरू पनि तमाम ठाउँमा चुरोट खाएको भेटिँदैछ, दारू खाएको देखिँदैछ। चुरोट, दारू, गुटखा यो सुरुवाती स्टेज हुन् ड्रगको। हामीले ड्रग निर्मूलीकरणका लागि होइन या फेरि लागु औषध नियन्त्रणका लागि तमाम खर्च गर्दै आएका छौँ, सबैको फोकस त्यसमा छ।
लागु औषधको।
त्यसैले मलाई ड्रग पनि बढी खतरा लाग्न छोड्यो, किनकि ड्रगको बारेमा त हामी सबै सचेत छौँ र रोक्नुको प्रयासमा छौँ। त्यसैले ड्रग नियन्त्रण भन्दा पनि पहिला ड्रगसम्म पुर्याउने जुन बाटो सिँढी छ, त्यो चेन छ, त्यो ब्रेक गर्नको लागि सबैभन्दा बढी काम गरिनु जरुरी छ। यो काम नगरिएको हुनाले, यसमा ध्यान नदिएको हुनाले मलाई बढी खतरा त यो पसलहरूमा, होटलहरूमा बेचिने चुरोट बच्चाहरूलाई बेचिने चुरोट, रक्सी र होटलहरूमा बसेर त्यो खान दिइने होइन, कुनै रिसोर्टहरूमा गएर केटाकेटी भेट्न दिइने जुन जुगाड नाबालकहरूलाई त्यो भइरहेको छ।
अर्थात् नाबालकहरूलाई त्यो निर्बाध रूपमा त्यो बेचिँदैछ।
यो चिजलाई तुरन्त यथाशीघ्र हामीले चाहिँ हाम्रो ओडासँग पनि कुरा गरेका छौँ, प्रहरीसँग पनि कुरा गरेका छौँ। ओडाले पनि के विज्ञप्ति के निकाल्छु भन्नुभएको थियो, त्यो पनि कता भएको छ के भएको छ, यस विषयमा यहाँहरूले तुरन्त यसमा काम गरिएन भने यो ड्रग पनि रोकिँदैन र कुलतमा लागेका बच्चाहरूबाट राम्रो रिजल्टको पनि आशा गरिनु सकिँदैन। तसर्थ यो 29% यो रिजल्ट पढाइ राम्रो भएन भनेर मात्र नगरौँ, यो किन भएन, यो कुलतका कुराहरूमा पनि काम। अर्को कुरा यो जङ्क फुडहरू जुन छ, जङ्क फुड खानपान उनको स्वास्थ्य सही भएन भने पनि त रिजल्ट राम्रो हुँदैन नि त। अब हाम्रो बच्चाले चटपटदेखि लिएर होइन, कुरमुरेदेखि लिएर होइन, चाउमिन के केदेखि लिएर, मैले फेरि चाउमिन पसलेहरूको बजारै बन्द गर्न खोजेको होइन, तर ती चिजहरूमा प्रयोग हुने जुन चाहिँ अजिनामोटो छ होइन, त्यसमा केमिकलहरू भिनेगर के के प्रयोग भइरहेछ होइन, भनौँ न रङहरू होइन, यहीँनिर गोपी दाईले उतातिर धनगढीतिर उहाँले बन्द गर्नुभयो नि त, जस्तो सरस्वती पूजामा दिइने लड्डुहरूमा रङ नहाल्नुहोस् भनेर, त्यो त भयो त, सम्भव त रहेछ त त्यो चिजलाई नियन्त्रण गर्नु त है। भने जस्तै गरी यो रङहरू प्रयोग भइरहेछ खानेकुरामा, यो खानेकुराहरू र उनीहरूलाई यो पानीपुरीहरू के के छ, यो कुन पानी के पानीको त्यो पानी कस्तो हो होइन, फिल्टर्ड वाटर हो कि कस्तो पानी हो, यो सबै चिजहरूले गर्दा अब हेर्नुहोस् न, फास्ट फुड, फास्ट म्यारिज है, फास्ट डेथ, सब चिज फास्ट होइन।
Fast death,
अधैर्य छ नि बच्चा चाहिँ, अहिले देख्दै हुनुहुन्छ नि कति छिटो रिस्पोन्ड गरिरहेछ, हामीले एक भन्न पाउन उसले दुई जवाब दिन्छ। आज इरिटेसन छ, एउटा मोबाइलले इरिटेसन, किनकि मोबाइल यति ब्युटिफुल चिजहरू त्यसमा देखिन्छ कि सबै कुरा फिल्मी लाग्न थाल्छ, सजिलो लाग्न थाल्छ, मोबाइलले त्यति सजिलो चिजहरू देखाइदिन्छ अनि हामीलाई लाग्छ।
इरिटेसन बढी भएको।
अनि त्यो मोबाइलले गर्दा हाम्रो क्लासका स्मार्ट टिचरहरूको क्लास पनि अनइन्ट्रेस्टिङ जस्तो देखिएको छ कि जति राम्रो टिचर भयो भने, किनकि त्योभन्दा त्यहाँ कन्टेन्टहरू झिलिमिली छ कि सजिलो राम्रो हो, ठिक छ, एक पार्टबाट हेर्दाखेरि त्यो राम्रो लाग्ला कि छिटो बढी त्यहाँबाट सिक्ला, ठिक छ, त्यही मात्र हेरिदिए त ठिकै पनि हुन्थ्यो होला, त्यो क्लासहरू, त्यो टिचरहरू, त्यहाँका राम्रा चिजहरू हेरिदिए त ठिकै हुन्थ्यो, मोटिभेसनका कुराहरू छन् त्यो हेर्दै। तर त्यो हेर्दै गर्दा ऊ त लहरो तान्दा पहरो खसे जस्तै, त्यो त होइन, त्यति गहिराइमा मोबाइलमा 99% राम्रो कुरा छन्, 1% गलत कुरा छ। तर हाम्रो समाज, नेपाली समाज कस्तो हो भन्दाखेरि त्यो एकलाई लिने समाज विकास हुँदैछ के, र झन् नयाँ पिँढी बिचरा बच्चालाई दोष, म त कुनै पनि अपराधी बच्चा, म त अपराधी बच्चै होइन, र आत्महत्या हत्याका जुन घटनाहरू छन् नि हेर्नुहोस् त, अनि फेरि हामीले के गर्ने भयो, यो चिजमा कन्ट्रोल गरेनौँ हामीले, अनि बच्चाको नम्बर कमायो या कुनै चिज कहीँनिर उसको सम्बन्ध प्रेम सम्बन्ध बन्यो, अनि के भयो पहिला हामीले त्यो ज्वरोमा काम गरेनौँ, अब जब उसले सानो केही गल्ती गरेपछि उसलाई चाहिँ कुट्ने, गाली गर्ने, निरुत्साहित गर्ने, त्यो सम्बन्धका बारेमा हल्ला गर्ने, अनि गरेर अब त्यसपछि आत्महत्या जस्ता घटनाहरू देखिरहेछन्। भनेपछि यो सबै कुराको जरो चाहिँ कहाँ छ भन्दाखेरि, यसको समाधान कहाँनिर छ भन्दाखेरि हाम्रो यहाँको जो बुद्धिजीवी वर्ग छ, हाम्रो जस्तो तमाम डिग्रीहरू छ नि त लिएको हामीहरूले, जस्तो मानौ 1000 डिग्री होला, 1000 मान्छेले डिग्री लियो होला बेलौरी नगरपालिकाभित्र होइन, अनि त्यो डिग्रीहरूलाई एक ठाउँमा ल्याएर व्यवहारिक जिन्दगी जो हाम्रो बच्चाहरूको खराब भइरहेछ, हाम्रो भइरहेछ होइन, त्यो सबैलाई समाधान गर्नको लागि त्यो डिग्रीले भाग गर्नु पऱ्यो कि होइन। त्यो के गर्नु पऱ्यो भन्दा त्यो डिग्री, त्यो क्षमता, त्यो सोच, त्यो डिस्कसन एउटै ठाउँमा निकालेर निष्कर्षमा छलफल गरेर के गर्नु पऱ्यो भन्दाखेरि यो नयाँ पिँढीलाई कसरी जोगाउने भन्नेतिरमा सबै केन्द्रित भयो भने यो रिजल्ट 29 होइन 39, 59 होइन 69, 79, 89 सबै हुन्छ के, तर हुन्छ त्यसको लागि थोरै प्रोसेसमा विश्वास गर्नुपर्छ, अलि लामो जानु।
छलफल गरेर निष्कर्ष निकाल्नु पर्यो। अब हामी अभिभावकतर्फ जाउँ। अभिभावकको भूमिका कस्तो हुनुपर्छ अथवा अभिभावकको भूमिका यसमा कस्तो रह्यो? 29% नतिजाको केलाउँदै गर्दाखेरि अभिभावकको भूमिकामाथि प्रश्न चिन्ह लगाउन सकिन्छ कि सकिन्न त?
अभिभावकको भूमिकामा सोझै मैले भने कुनै पनि एउटै पार्टलाई मात्र हामी सजाय या चाहिँ गल्ती भनेर भन्न सक्दैनौँ, तर डाइसेक्ट गरेर हुनाले म भन्न चाहन्छु अभिभावकको पनि यसमा धेरै गल्ती छ।
हामी डाइसेक्ट गरिरहेछौँ।
अनेस्टली भन्नुपर्दाखेरि कसरी गल्ती छ भन्दाखेरि म त यो खास गरी यो भर्नाको दौरान र चुनावको दौरान पोस्टहरू राखेर आउँछु। के भन्छु बारम्बार भन्दाखेरि स्कुलहरूले शिक्षक छान्दाखेरि उत्कृष्ट शिक्षक छान्नुहोस्, नाता साता केही नहेर्नुहोस् होइन, लोभ नगर्नुहोस्, 10,000 होइन कि 15-20 हजार लगानी गर्नुहोस् बरु होइन, शिक्षक छान्दा उत्कृष्ट छानिदिनुहोस्। अनि अभिभावकले विद्यालय छान्दाखेरि नाता गोता नजिक टाढा होला, केही केही पाबन्दी होला, केही कम पैसा बढी पैसा होला, तर त्यो चिज यदि सम्भव छ भने उत्कृष्ट स्कुल छानिदिनुहोस्। र जनताहरूले भोट हाल्दाखेरि नाता गोता यो भाषा ऊ भाषा हाम्रो नजिक टाढा पहाड के गाउँ के नहेरेर उत्कृष्ट यदि हाम्रो जनप्रतिनिधि छानिदिनु भयो भने तमाम 80% यो देशका समस्या त यहीँनिरदेखि समाधान भइहाल्छ।
अब उत्कृष्ट स्कुल कसरी भन्ने, सबै निजी विद्यालयले त हामी उत्कृष्ट हौँ भनेर भन्ने गर्छन्, घर दैलो गरिरहेका छन्,
कसरी भन्न चाहिँ सबैले भन्नुहुन्छ, भन्न सबैले भन्नुहुन्छ, तर हेर्ने बुझ्ने सोच्ने त हामीसँग विवेक छ नि त, अभिभावकसँग होइन। हामीले उसका गतिविधिहरू पछिल्ला वर्षहरूमा के छन्, उसको चाहिँ कुन दृष्टिकोणले त्यो स्कुलहरू चलेका छन् होइन। एकचोटि के गरिदिउँ भन्दाखेरि उत्कृष्टहरूलाई मात्र साथ दिइदिउँ कि, चाहे त्यो नेता होस् चुनावहरूमा, चाहे त्यो स्कुल होस् ऊ गर्दाखेरि र शिक्षक छान्दाखेरि पनि उत्कृष्टलाई मात्र गरिदिउँ। त्यो जो अरू कमसल हुन् तिनीहरूलाई मैले सिद्ध्याउन खोजेको होइन, उहाँहरू पनि सुध्रेर आउनुहुन्छ के भोलिको दिनमा, उहाँहरूको पनि भलो हुन्छ, उहाँहरूको पनि जय हुन्छ, उहाँहरू पनि के गर्नुहुन्छ त्यो उत्कृष्ट उहाँहरूले अर्कोचोटि नगऱ्यो भने त भाइ हाम्रो कोल्याप्स हुन्छ लगानी सबै चिज, हाम्रो प्रेस्टिजको सवाल छ भनेर त्यो उहाँहरू पनि सुध्रिनुहुन्छ।
उत्कृष्ट बन्न खोज्नुहुन्छ।
हामीले चाहेको व्यक्तिगत, मैले चाहेको त के हो भन्दाखेरि मेरो एउटा व्यक्तिगत स्कुल राम्रो होस्, मेरो स्कुलको बच्चाहरू मात्र राम्रो होस्, कहिले पनि त्यो चाहन सक्दैन। यो उमेरमा आएर यति अध्ययन गरिसकेपछि, यति जीवनलाई अलि केही बुझिसकेपछि त अब चाहिँ मैले सोच्ने या भन्ने कुरा मेरो स्कुल मात्र राम्रो होस् या मेरो विद्यार्थी मात्र राम्रो होस् म भन्दिनँ। सबै स्कुल राम्रो हुन्छ कि सबैले अलि अलि इमान्दारी साथ यी सबै चिजमा काम गरिनु पर्यो,
भनेपछि अभिभावकले राम्रो स्कुलको चयन गर्नु पर्यो।
चयन गर्नु पर्यो। र अर्को कुरा एउटा के छ बाहिरतिर भन्दाखेरि फलानाको विद्यार्थी फलानाले लग्यो, फलानाको विद्यार्थी फलाना, यो मेरो विद्यार्थी उसले लग्यो, खोसाखोस भन्ने छ।
खोसाखोस भइरहेछ।
यहाँनिर कोही कसैको विद्यार्थी होइन, यो सबै नेपालको विद्यार्थी हो या यो पृथ्वीका विद्यार्थीहरू हुन्। कसले कोही पनि लानुहोस्, केही फरक पर्दैन, त्यसमा रुनु कराउनु पर्ने या के गर्नुपर्ने केही छैन। कुनै माध्यमले पनि लानुहोस्, तर आफ्नो ज्ञान देखाएर लानुहोस्, आफ्नो त्यहाँ हुन्छ नि त्यहाँको सुविधा देखाएर लानुहोस्, वर्षभरि काम गर्नुहोस् र त्यो कामको आधारमा लानुहोस्, होइन कि
तर बेलौरी नगरपालिकामा त स्कुल स्कुलबिच यस्तो अस्वस्थ प्रतिस्पर्धा चलिरहेको छ।
यो जहाँसुकै छ, जहाँसुकै छ, नेपालमा बेलौरीमा पनि व्यापक छ, व्यापक छ होइन।
यहाँ सङ्ख्या बढी भएर हो कि कस्तो हो त कारण?
सङ्ख्या त बहुत कम छ स्कुलहरूको होइन, विद्यार्थीहरू धेरै छन् होइन, सबैलाई सबै पुग्छ होइन, तर त्यही हो, सबैले राम्रो बनायो भने धेरै खोसाखोस त गर्नु पर्दैन। तर खोसाखोस गऱ्यो भनेर भन्नुभन्दा पनि आफ्नो यदि राम्रो छैन भने स्वीकार गर्नुहोस्, अर्कोचोटि राम्रो गर्नुहोस् अनि लानिदिनुहोस् अरूलाई, केही फरक पर्दैन। आफ्नै हुने बेलौरीकै बच्चा त हो नि त, नेपालकै हो नि त, उसको अभिभावकको आत्मा खुसी हुन्छ, भोलि बच्चा राम्रो बन्छ, लानुहोस् लानुहोस् लानुहोस्।
भनेपछि तपाईँको विद्यालयबाट कुनै अर्को विद्यालयले लग्यो भने तपाईँले त्यसमा अन्यथा लिनुहुन्न।
तर कन्डिसन के छ भन्दाखेरि बेटर हुनुपर्छ। वर्षभरि दिनरात एक गरेर, खुन पसिना एक गरेर त्यो बच्चाको सपना, त्यो आमा बाबाको सपनाको लागि काम गरेको हुनुपर्छ त्यो स्कुलले। लानुहोस्, केही फरक पर्दैन। र अभिभावकको पार्टमा हजुरले के भन्नुभयो, अभिभावकको रोल के हुन्छ होइन? अभिभावकको रोल त त्यो छनौट गर्ने मात्र होइन, एउटा त त्यो हो।
पहिलो तपाईँले भन्नुभयो उत्कृष्ट छनौट भन्नुभयो,
अब छनौट त गरे भाइ, म ढुक्क सुतेर पनि हुँदैन, फी तिर्ने एक महिनामा दुई महिनामा कतिमा, अनि त्यो बसेर पनि हुँदैन। अब कुनै पनि मान्छेहरू या कुनै पनि सिस्टम दुधले धोएको हुँदैन। वात्सल्य विद्या निकेतन पनि दुधले धोए स्कुल हो म भन्दिनँ, त्यहाँ तमाम कमी कमजोरी छन्, हामी मान्छे हौँ, हामीले सिक्नु तमाम कुरा छ होइन, तर उहाँहरूले झकझक्याउनु पर्छ फेरि। अब हामी जस्तो हामी यो
सामुदायिक,
सामुदायिक विद्यालयहरूमा के छ भने पहिला सरकारी थियो, सजिलो थियो भन्न, अचेल सामुदायिक पनि भन्छन् सरकारी पनि भन्छन् होइन, संस्थागत सामुदायिक विद्यालयहरूमा अभिभावक अलि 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 स्मार्ट भएर अलि निगरानी गरिदिने, अलि त्यो मिटिङहरूमा गइदिने, त्यहाँको शिक्षकहरूलाई निरुत्साहित गर्ने मात्र होइन नि त होइन, प्रोत्साहित गर्न पनि त जानु पर्ला स्कुलमा होइन।
ठिक छ। नै सरकारी भन्दा पनि हुन्छ, कुरा एउटै हो।
उहाँहरूलाई हजुर राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्नुहोस् भनेर सरकारीको स्कुलको शिक्षकहरूलाई पनि
हामीले देख्ने गरेका छौँ नि, सामुदायिक विद्यालयको वार्षिकोत्सवमा अभिभावकको उपस्थिति लगभग निलै हुन्छ।
भनेपछि अब त्यहाँनिर अब स्कुललाई मात्र दोष दिएर भयो त, तपाईँहरूको रिजल्ट यस्तो आयो उस्तो आयो, त्यहाँनिर अभिभावक पनि अलि अलि स्मार्ट भइदिनु पऱ्यो। हुनसक्छ उहाँहरूको समयको पाबन्दी छ होला होइन, कहीँ बाहिर हुनुहुन्छ होला, यदि समयले भ्याउँछ भने अलि केरकार चाहिँ गर्नै पर्छ कि होइन त्यसो। र हाम्रो संस्थागततर्फ पनि के हो भन्दाखेरि हाम्रै स्कुलहरूमा पनि, संस्थागत स्कुलहरूमा पनि जस्तो 100 चिठी काट्यो भने 5, 7, 10 जना 15 जना मात्रै आउने पनि हुन्छ होइन। भनेपछि त्यसरी चाहिँ कुनै स्कुल पनि उत्कृष्ट स्कुल चाहिँ बन्न सक्दैन। किनकि जस्तो एउटा टेम्पो हुन्छ नि, टेम्पोमा कतिवटा तिनवटा चक्का हुन्छ, त्यो तिनवटा चक्का एउटा अभिभावकको चक्का हो मानौँ, एउटा विद्यार्थीहरूको हो र एउटा स्कुल होइन, एउटा अभिभावक, एउटा विद्यार्थी, एउटा स्कुल म्यानेजमेन्ट, स्कुल टिचर सबै भनौँ न, या समाज पनि भनौँ होइन, यो चक्काहरू। अब भन्नुहोस् त, यसमा एउटा चक्का निकाल्यो भने के हुन्छ? एक चक्कामा ग्रिसिङ भएन, खड्याङखुडुङ भयो भने के हुन्छ भन्नु भने जस्तै अभिभावकलाई प्लिज म के भन्न चाहन्छु भन्दाखेरि, र अर्को कुरा अभिभावकले यो अहिले सबैभन्दा खतरनाक चिज भनेको मोबाइलको कुलत र दुर्व्यसनको कुलत चाहिँ सबैभन्दा खतरनाक छ।
अगाडि बढ्दैन। यसलाई नियमन गर्नु पर्यो घरमा घरमा।
घरमा पनि त्यो खतरनाक छ। र त्यो चाहिँ अब नगरपालिकाले अभिभावक हो, नगरपालिकाले गर्छ या स्कुल अभिभावक हो, स्कुल पनि अभिभावक हो, मैले पठाइदिएँ गर्छ भन्दै सोच्न थाल्नुभयो भने अभिभावकको पार्टबाट त्यो धेरै कमजोरी भयो। उहाँले के हेर्नु पर्यो भन्दाखेरि बच्चा कतिखेर घर आउँछ, कतिखेर घरदेखि जान्छन्, साथी सङ्गत के छ होइन, बच्चाहरूको सोचमा के परिवर्तन आइरहेको छ, उसको व्यवहार कस्तो छ, भनौँ उसको खानपान के छ, उसको रुटिन, यी चिजहरू उहाँले अलि होइन धेरै बढी हेर्नु चाहिँ पर्छ। अभिभावकको पार्टमा उहाँहरूले गर्न सक्ने कुराहरू भनेको यो हो। भनेपछि यो चिज हेर्नु भएन भने एकैचोटि ड्रगिस्ट भइसकेपछि फेरि केही गर्न सक्नुहुन्न, एकैचोटि कुलतमा ठुलो गलत सङ्गतमा पसिहाल्यो भने केही गर्न सक्नुहुन्न उहाँहरूले। त्यसैले यही कार्यक्रमबाट म के सन्देश दिन चाहन्छु भन्दाखेरि अभिभावकहरूले आफ्नो बच्चाहरूलाई बढीभन्दा बढी निगरानीमा राख्नुहोस् र कुनै पनि तुरन्त परिवर्तन आयो बच्चाहरूको व्यवहारमा नराम्रो परिवर्तन या सङ्गतमा परिवर्तन आयो, गतिविधि उल्टो गर्न थाल्यो भनेको नमान्न थाल्यो भने सम्बन्धित विद्यालयहरूमा तुरुन्त सम्पर्क गर्नुपर्छ खास गरेर। र त्योभन्दा माथिल्लो लेभल हो भने त फेरि प्रशासनहरू होइन अन्य निकायहरू पनि छन्। भनेपछि अभिभावकको पार्टमा हुँदै गरेका केही समस्याहरू या गर्नुपर्ने केही कुराहरू मलाई चाहिँ यस्तो लाग्छ, अरू कुराहरू पनि होला।
ठिक छ। अब शिक्षकको पार्टमा जाउँ। शिक्षकको हकमा निजी विद्यालयमा त भन्छन् एकदमै कम तलब पारिश्रमिक अथवा सेवा सुविधा हुन्छ।
हजुर
अब यति कम पारिश्रमिकमा अथवा सेवा सुविधामा पनि उहाँहरूले गुणस्तरीय शिक्षा दिन सक्नुहुन्छ त? जबकि उहाँहरूले आफै सेवा सुविधा हाम्रो सामुदायिक विद्यालयको भन्दा आधाभन्दा पनि कम पाइराख्नु भएको छ भन्ने यता कता सुनिन्छ।
हो, म
यसमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा म चाहिँ स्पष्ट के छु भन्दाखेरि यो उहाँहरूले पाउनुहुन्छ आधा, दिनुहुन्छ डबल, दोब्बर, त्योभन्दा नि बढी, त्यो सम्भव छ।
त्यो सम्भव छ र? अर्थात् अर्को कुरा पनि थपेँ मैले, सामुदायिक विद्यालयका शिक्षकहरू शिक्षक सेवा आयोग क्वालिफाइड, त्यसले क्वालिफाइङ इक्जाम हो नि त।
क्वालिफाइड पनि हुनु। हजुर हजुर।
तर निजी विद्यालयमा त प्राय शिक्षक सेवा आयोग गरेका शिक्षकहरू भेटिँदैनन्। भनेपछि उहाँहरूले त्यो चाइल्ड साइकोलोजी बुझ्ने अथवा राम्रो बेस्ट दिन सक्ने सम्भावना कतिको हुन्छ निजी विद्यालयमा?
यो कुरा मैले दुइटै टिपेँ मैले,
जबकि दुईवटा कुरा मैले आउला, पहिलो पारिश्रमिक कम र शिक्षक सेवा आयोग उहाँहरूले पास गर्नुभएको हुँदैन,
तर पनि तुलनामा रिजल्ट हेर्दाखेरि त्यहाँ त्यत्रो अलि बढी राम्रो देखिने होइन, यहीँ पनि अब 7% कति पर्सेन्ट छ होइन, थुप्रै 60भन्दा ओभर पर्सेन्ट उतातिर देखिरहेछ। यो हुनुको पछाडि अरू केही पनि कारण छैन, सिम्पल छ, एउटा चिज छ। त्यो के भन्दाखेरि हुन त सबैको इन्टेन्सन त नभनौँ, तर छोटकरीमा भन्नुपर्दा इन्टेन्सन मतलब सोच हो। त्यहाँनिर उहाँहरू के गर्न जानुहुन्छ र सोच र अनुगमन दुई चिज है। त्यहाँनिर प्राइभेट स्कुलहरूमा उहाँसँग विकल्प के हुन्छ भन्दाखेरि त्यो गर्नै पर्ने विकल्प हुन्छ, त्यो गरिएन भने उहाँलाई चाहिँ के हुन्छ,
होइन भने निष्कासन गरिन्छ।
हायर त गरियो पहिला, अब फायर गरिन्छ, अर्थात् निष्कासन गरिन्छ, त्यो डर हुन्छ है। त्यो मात्र कहाँ हो र, अभिभावक पनि आएर सोझै उहाँसँग भिड्ने सम्भावना छ त्यहाँनिर देखिन्छ, मैले देखेको छु होइन। एकातिर त्यो छ र उतातिर अर्कोपट्टि के छ भन्दाखेरि त्यस्तो त मैले भने नि अनुगमन, सामुदायिक विद्यालय मैले अघि पनि भने नि त्यहाँ अनुगमन पार्ट चाहिँ एकदम फितलो छ कि लगानी छ, सरकारको ट्रेनिङ छ, लोकसेवा आयोग ट्रेन्ड हुनुहुन्छ उहाँ क्यापेबल हुनुहुन्छ, म यो उहाँको क्षमतामा चाहिँ प्रश्न चिन्ह उठाउनै सक्दिनँ, तर तर अझ भनौँ यसमा योभन्दा गहिरो कुरा भनौँ, तर लोकसेवा आयोगले जुन शिक्षक, यो हाम्रो लोकल प्रोग्राम भए पनि म एउटा धेरै महत्त्वपूर्ण यो शिक्षक सेवा आयोगको महत्त्वपूर्ण कुरा गर्न अनुमति छ यहाँ सबैबाट है, कि यो शिक्षक छनौट जुन प्रक्रिया छ यसमा पनि मेरो भन्नु के छ भन्दाखेरि मेमोरी टेस्ट गरेर मात्रै शिक्षक छनौट गरिनु हुँदैन।
सामुदायिक विद्यालयमा अर्थात् निजी विद्यालयमा ट्रेन्ड हुनुहुन्छ। भन्नुहोस् न।
खास गरेर के हुन्छ भन्दाखेरि त्यहाँ को कहाँ जन्मिनु भयो, को कहाँ बित्नुभयो या कहाँ कुन ताल छ, यो आधारमा पनि छनौट गरिन्छ धेरै शिक्षकहरू होइन।
हो,
भन्नाले मेमोरी टेस्ट हो नि त त्यो त, कति उहाँलाई त्यो याद गर्ने स्मरण शक्ति सूचना कति छ उहाँसँग भन्ने।
सूचना याद गर्ने, सूचना कति छ?
हुन त अरू मापदण्डहरू पनि होला नि, म त्यो प्रोसेसमा नगएको हुनाले म रङ भए माफ गर्नु होला होइन, अरू प्रोसेस पनि होला। तर मलाई सबैभन्दा इम्पोर्टेन्ट कसलाई कति याद छ या मेमोरी पावर के छ, उहाँको चाहिँ यो नम्बर कति छ मार्कसिटहरूमा भन्दा पनि मलाई त के पार्टमा बढी चिन्ता चासो लाग्छ या बढी महत्त्वपूर्ण जस्तो लाग्छ भन्दाखेरि उहाँको सोसल ब्याकग्राउन्ड कस्तो छ।
लिखित परीक्षा त त्यही अनुसार नै हुन्छ।
शिक्षक छनौट गर्दाखेरि यी कुरा बढी हेरिनु पर्थ्यो कि जस्तो लाग्छ। ब्याकग्राउन्ड कस्तो छ, उहाँको चिल्ड्रन बच्चाहरूप्रतिको लगाव कस्तो छ, उहाँहरू इमिडिएटली कस्तो रियाक्सन गर्नुहुन्छ, दुःख पर्दा कस्तो रियाक्ट गर्नुहुन्छ, उहाँहरूलाई त कम्तीमा पनि एकाध वर्ष पुरै परीक्षण गरेर उहाँको साइकोलोजी, समाजप्रति, जीवन र जगतप्रतिको दृष्टिकोण कस्तो छ, नैतिकतामा उहाँ कति अब्बल हुनुहुन्छ होइन, यो ग्रेड सिटमा या मार्कसिटमा उहाँ A+ हुनुहुन्छ कि हुनुहुन्न भन्दा नि होइन, यी मापदण्डहरूमा कति चाहिँ उहाँ चाहिँ असल हुनुहुन्छ।
भनेपछि तपाईँको विचारमा शिक्षक सेवा आयोगले आफ्नो परीक्षा लिने प्रणालीलाई परिवर्तन ल्याउनु पर्यो।
प्रणालीमा चाहिँ त्यो मेमोरी टेस्टहरू गरेर एक दुई टेस्ट गरेर त्यो झारा टार्ने काम गर्नु हुँदैन। अरू ठाउँमा मलाई थाहा छैन कसरी लिनुपर्छ। यो क्षेत्रमा मैले लामो काम गरेको हुनाले मलाई के लाग्छ भन्दाखेरि मैले आफ्नो स्कुलको शिक्षक छनौट गर्दाखेरि नि मैले त्यो मार्कसिट या त्यो ग्रेड सिटहरूलाई बढी प्रायोरिटी दिँदैन। म सबैभन्दा पहिला के हेर्छु, उहाँको बच्चाहरूलाई हेर्ने दृष्टिकोण के छ, उहाँले बच्चालाई कति माया गर्नुहुन्छ, एक नम्बर कुरा यही हेर्छु म चाहिँ होइन।
अब कतिपय अभिभावकले त शिक्षकलाई दोष दिन्छन् नि, शिक्षकले राम्रोसँग पढाउनु भएन त्यही भएर नतिजा यस्तो आयो भन्नुहुन्छ। यसमा के छ तपाईँको भनाइ? शिक्षकले नपढाएर हो विद्यार्थीहरूको रिजल्ट?
हामीले थुप्रै कुरा गऱ्यौँ नि, बच्चाहरूको रिजल्ट राम्रो, जस्तो शिक्षकहरूलाई राम्रो, र एउटा कारण हो जस्तो यहाँ शिक्षक पनि राम्रो छ, स्कुल पनि राम्रो छ, शिक्षक इमान्दार पनि हुनुहुन्छ, तर बच्चा विद्यार्थी जस्तो हजुर यहाँनिर म बस्नु भएको छ होइन, अनि मैले बोल्दैछु, यहाँले चाहिँ यो सुन्दै हुनुहुन्छ मेरो कुरा, अँ पनि भन्दै हुनुहुन्छ, तर सुनिदिनु भएन भने, मनन गरिदिनु भएन भने, त्यो अनुरूप गरिदिनु भएन भने, भनेको कुरा अनुरूप गरिदिनु भएन भने, त्यो औषधि डक्टरले त दिनुभयो भिटामिन, बच्चाले खाइदिनु भएन या फालिदिनु भयो भने, र एउटा टिचरसँग 1 लिटरको कुनै ज्ञान छ, बच्चासँग भाँडो 100 ग्रामको छ भने मानौँ, फेरि अझ चढेर यसमाथि मान्छेहरूले त यो पनि भन्न सक्नुहुन्छ कसैले भन्दाखेरि उसको त्यो भाँडो चाहिँ ठुलो बनाउनु पनि टिचरकै जिम्मा हो नि त भनेर पनि भनिदिन सक्नुहुन्छ, या त्यसलाई सुन्ने बनाउनु पनि त टिचरकै जिम्मा हो नि, त्यो सुन्ने किन बनाउन नसक्नु भएको, या फेरि त्यतिखेर नसुन्दै गर्दाखेरि अभिभावकलाई खबर किन नगरेको भन्ने पनि क्वेसन आउला यस्तो भन्दाखेरि हो।
हजुर, त्यो मध्ये एउटा कारण त्यो पनि भनिन्छ।
त्यो चाहिँ हो, यतिसम्म कम्तीमा स्कुलले या शिक्षकहरूले गरिएको हुनुपर्छ है। त्यो बच्चाले सुनिराख्नु भएको छैन, मानिराख्नु भएको छैन है, डिस्ट्र्याक्टेड हुनुहुन्छ भने अभिभावकलाई काउन्सिलिङ गर्नु पऱ्यो, अभिभावकसँग बसेर त्यसको सल्लाह मसवरा गरेर के छ त अर्को समाधान, त्यो चाहिँ गरिनुपर्छ। त्यसो बावजुद पनि त्यसपछि पनि बच्चाले नसुनिरह पनि हुनसक्छ। त्यसैले अहिले चाहिँ यो शिक्षामा एउटा चिज अर्को आवश्यक छ है, साइकोसोसल काउन्सिलिङको पनि आवश्यकता छ तमाम स्कुलहरूमा। अब बच्चालाई मोटिभेसन कसरी दिने, कसरी मोटिभेट गर्ने, हौसला कसरी प्रदान गर्ने, सपना कसरी देखाउने, अनि चाहिँ सामाजिक ती होइन चेन्जेसहरू छ, चिजहरू छ, समस्या छ, समस्याहरू बुझ्ने, होइन लाइफ स्किलहरू हुन्छ नि त, यी चिजहरू सबै कुरा शिक्षकले नबुझाइदिन पनि सक्नुहुन्छ।
उसका समस्याहरू बुझ्ने।
त्यति एक्सपर्ट सबै शिक्षक या तमाम शिक्षक नहुन सक्नुहुन्छ, त्यो पार्टमा पनि काम गर्नुपर्छ।
त्यसका लागि त शिक्षकलाई नै ट्रेनिङ दिनु पर्यो नि त।
शिक्षकलाई पनि ट्रेनिङ दिनु पऱ्यो या त्यस्ता ट्रेन्ड व्यक्तिहरूलाई स्कुलहरूमा ल्याउनु पऱ्यो होइन। कोही कुलतमै फसेका बच्चाहरूलाई पनि त्यो समयमै हामीले जोगाउन सक्यौँ भने हामी यो पार्टमा पनि काम गर्नु जरुरी छ।
तपाईँको विद्यालयमा टिचर्सहरूलाई तपाईँहरू कतिको मोटिभेट अथवा ट्रेनिङ दिनुहुन्छ त, ताकि उहाँहरूले विद्यार्थीमा त्यो कुरा डेलिभर गर्न सक्नुहोस्?
हामी ब्याक टु ब्याक यो काम गर्छौँ। तसर्थ हाम्रो रिजल्ट तुलनामा बेलौरीमा उत्कृष्ट मध्ये छ है, राम्रो छ, सन्तोषजनक छ।
त्यो त्यसकै नतिजा हो। र अर्को कुरा के पनि आरोप थियो हाम्रो स्कुललाई, छ थियो, अब छ भन्दा पनि थियो भन्छु म, किनकि अब छैन त्यो आरोप। केही दिन अघिसम्म यो 8को रिजल्ट नआउन्जेलसम्म हाम्रो स्कुललाई
म भन्छु तपाईँलाई आरोप के छ, तपाईँको स्कुललाई आरोप के छ, अथवा तपाईँलाई भनौँ विशेष गरी, किनभने तपाईँ प्र भएको हिसाबले तपाईँको स्कुलमा अतिरिक्त क्रियाकलापमा बढी समय खर्चिन्छ, जसले गर्दा विद्यार्थीको ध्यान चाहिँ पढाइभन्दा पनि खेलतिर डाइभर्ट भएको छ।
व्यक्तिगत रूपले मलाई बढी प्रिन्सिपलको छ।
त्यो तपाईँलाई चाहिँ आरोप छ।
अनि केसम्म भन्नेको छ, खेल्नलाई त्यहाँ पठाउनुहोस्, पढ्नलाई हाम्रो स्कुलमा ल्याउनुहोस् भन्ने पनि प्रचार बाहिर अरूले गरेको सुन्यो। तर त्यसो हुन्थ्यो भने त हामी चाहिँ जिल्लामै होइन, जिल्ला स्तरको, नगर स्तरको या इन्टरनेसनल लेभलकै पनि होइन केही पुरस्कारहरू हाराहारी 20 भन्दा बढी पुरस्कारहरू हाम्रो स्कुलले जित्यो एकै वर्षमा है। र हामी 70 भन्दा बढी चाहिँ इभेन्टहरू स्कुलभित्र गऱ्यौँ। हेर्नुहोस् त, यति धेरै गरिसकेर पनि हामी नगरपालिकामा उत्कृष्टतम मध्येको स्कुल भयौँ। उसमा यो रिजल्टको हिसाबले, सङ्ख्याको हिसाबले उत्कृष्टतम मध्ये भने होइन।
सङ्ख्याको हिसाबले,
अनि त्यो सङ्ख्याको हिसाबले त बढी नै भयो, सबैभन्दा बढी नै भयो।
सङ्ख्याको हिसाबले त सबैभन्दा बढी नै होला।
अनि अब यसो भइसक्दाखेरि त अब चाहिँ अलमोस्ट क्लियर के भइसक्यो भन्दाखेरि त्यसले त्यसमा नकारात्मक प्रभाव पार्दो रहेछ कि बरु सकारात्मक प्रभाव पार्दो रहेछ। म चाहिँ स्कुल स्थापनादेखि होइन कि अन्य स्कुलमा पढाउँदै गर्दाखेरि पनि म बारम्बार के भन्दै आइरहेको छु भन्दाखेरि बच्चाको जीवनमा, विद्यार्थीको जीवनमा आजको मितिमा, हुन त पहिले पनि, अहिले चाहिँ झन् बढी एउटा खोरमा कुखुराहरू राखेर पाले जसरी चल्लाहरू हुर्काए जस्तो गरिनु हुँदैन। बच्चाहरूलाई व्यापक रूपमा चाहिँ यो आउटडोर एक्टिभिटिजहरू या फेरि अतिरिक्त क्रियाकलापहरू होइन, को करिकुलर एक्टिभिटिजहरू गराइनुपर्छ भन्ने कुरामा म विश्वास गर्छु। र हाम्रो स्कुलमा जति त्यसमा इन्भल्भ छन् नि, मैले त के चमत्कार देखिरहेको छु भन्दाखेरि यही रिजल्टमा पनि मैले के सोचिरहेको थिएँ भन्दाखेरि फलानु बच्चा चाहिँ ज्वरो कमजोर थियो, हाम्रो स्कुलमा अलिक कमजोर विद्यार्थी आउनुभएको थियो, तर चाहिँ 8 कक्षामा के पो हुन्छ, त्यति एकदम अलि सुधार त भइरहेछ तर पास हुने लेभलको सुधार भएको छ कि छैन। उहाँ चाहिँ फेरि हाम्रो स्कुलको सबैभन्दा राम्रो क्रिकेटर मध्ये बेस्ट, यहाँसम्म कि जिल्लाबाट अन्डर 16मा छनौट पनि भइसक्नु भएको, वैकल्पिकमा छनौट भयो भनेपछि उहाँ विद्यार्थी चाहिँ अहिले चाहिँ अब पास हुँदै गर्दाखेरि मलाई चाहिँ यति रिलिफ भएर र म चाहिँ अब अभिभावक पनि खुसी हुनुहुन्छ, म पनि के खुसी छु, मेरो एक्सपेरिमेन्ट जस्तो पनि भइरहेको थियो नि त। मान्छेले क्वेसन गरिरहेको कुरामा मैले उत्तर दिनलाई म त भनिरहेको थिएँ कि मैले प्रमाणित गरिदिन्छु कि यो अतिरिक्त क्रियाकलापले घाटा हुँदैन, फाइदा हुन्छ। कुरा यति हो। अब उहाँले राम्रो गर्दै गर्दाखेरि त अब मलाई अब कसैले प्रश्न पनि सोध्न बन्द गरिहाल्नु भयो अचेल चाहिँ। अब हल्ला पनि के छ, होइन त्यसो रहेनछ अतिरिक्त। त्यसैले मेरो रिक्वेस्ट के छ सबै स्कुललाई, अभिभावकलाई, बच्चाहरूको सबै बच्चा चाहिँ हाम्रो डक्टर बन्नलाई या पाइलट बन्नलाई जन्मेका होइनन्। सबै बच्चाले त्यही गर्नुपर्छ भनेर कोही असल उत्कृष्ट खेलाडी बन्लान्, सिङ्गर बन्लान्, कोही उत्कृष्टतम व्यापारी, व्यवसायी या कृषक बन्नु होला होइन, नेता बन्नु होला होइन।
कोही नेता बन्लान्।
भनेपछि उहाँलाई अलि अलि पङ्ख लगाएर उड्न दिनुहोस् बच्चाहरूलाई। मेरो अनुरोध यो छ। मेरो एक्सपेरिमेन्टले पनि यही देखायो। र खेलकुद त मेरो एउटा बहाना पनि हो। कस्तो बहाना हो भन्दाखेरि म जुन यो कुलत दुर्व्यसन भन्ने जुन चिज सबैभन्दा खतरनाक छ नि आजको बालबालिकाको जीवनमा, म त्योभन्दा टाढा ल्याउनलाई बच्चालाई एउटा चिजमा सृजनात्मक र सकारात्मक चिजमा इन्भल्भ गरिराख्यो, त्यसमा बिजी बनाइराख्यो भने त उसले त्यो गर्ने मौका पाउँदैन नि त। मेरो यो एउटा डिप्लोमेसी हो, पोलिटिक्स भन्छ मान्छेहरू होइन, त्यो यो पनि त एउटा राजनीति नै हो नि त, नीतिहरूको राजनीति हो यो।
यसलाई तपाईँ डिप्लोमेसी भन्नुहुन्छ? नीति।
मेरो स्कुलको राजनीति हो यो, नीति हो यो। कि म के गर्न चाहन्छु भन्दाखेरि त्यो समय जुन चाहिँ गलत सङ्गत या गलत कुलतमा लगाउन सक्ने सम्भावना थियो, त्यो समय म उनलाई खेलकुदमा, अतिरिक्त क्रियाकलापमा लगाइदिने, त्यसमा सपना देखाइदिने। हाम्रो एउटा विद्यालयले देख्नु भएन त, हाराहारी 50 लाख दर्शकहरूले होइन त, 50 लाख पटक एउटा भिडियो हेरियो हाम्रो विदाई होइन, एसईको विदाईको प्रोग्राममा गाएको, रोहन बाबुले ऱ्याप आफै लेखेर आफै गाएको होइन।
हेऱ्यो। ऱ्याप सङ।
अब त्यो सपना त हामीले देखाएको नि त, मैले देखाएको नि त होइन, त्यो आफै अटोमेटिकली त भएको होइन नि त। हाम्रो देशकै, हाम्रो स्कुलकै बच्चाहरूले जिल्लामा अब एसएमा फर्स्ट हुनुभयो होइन, 2000 1500 शब्दको एसए लेखेर इङ्ग्लिस टपिकमा, इङ्ग्लिसमा एसए लेखेर जिल्लामै फर्स्ट हुनुभयो भनेपछि यो आफै भइरहेको होइन। यो अतिरिक्त क्रियाकलापको फाइदा पढाइमा पनि भइरहेछ, पढाइको फाइदा अतिरिक्त क्रियाकलापमा पनि भइरहेछ।
अब आरो
तसर्थ म सबै स्कुलहरूलाई होइन, जो जसले यो भिडियो हेर्नुहुन्छ सबै अभिभावकहरूलाई के भन्छु भन्दाखेरि हो, त्यसमा लिमिट चाहिँ हुनुपर्छ है। फेरि खेल्ने भनेर खेल्नै मात्र गर्न दियौँ भने पनि फेरि बर्बाद हुनसक्छ है। अहिले त्यो उसलाई पढाइ पनि चाहिन्छ, त्यो अतिरिक्त क्रियाकलाप पनि चाहिन्छ होइन, सबै बेला त्यो गर्नु भएन।
रात बिरात शनिबार पनि त्यो त बढी भयो।
टाइम म्यानेजमेन्टको कुरा हो। टाइम म्यानेजमेन्ट गर्नुभयो भने त्यो पार्टमा चाहिँ हामी राम्रो गर्न सक्छौँ।
अब आरोपको कुरै गर्दाखेरि तपाईँको विद्यालयमा एउटा अर्को आरोप पनि के छ भने तपाईँहरूको विद्यालयमा चाहिँ शुल्क जुन मासिक शुल्क छ त्यो अलिक चर्को छ अरू विद्यालयभन्दा, अरू निजी विद्यालयभन्दा।
हजुर,
यसमा तपाईँ के भन्नुहुन्छ, चर्को छ या छैन, महँगो छ या छैन?
चर्को छैन, चर्को छैन, तुलनात्मक रूपमा पनि छैन र कसरी पनि छैन भन्दाखेरि जति हामी दिइरहेछौँ, जुन सोच साथ हामी काम गरिरहेछौँ, जति हामी लगानी गरिरहेछौँ बच्चामा, यो शुल्क बढी होइन।
तुलनात्मक रूपमा छैन।
किन भन्दाखेरि केही नदिने हो भने त के हुन्छ, बढी होला होइन। केही नदिने हो भने त यो हामीले लिइरहेको कुरा बढी हुनसक्छ होइन। यो बाहिर हल्ला फैलाउनेहरूको पोलिटिक्स पनि यही हो के। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि खेल्नलाई त्यहाँ लानुहोस्, पढ्नलाई यहाँ ल्याउनुहोस्। अनि के हुने भयो, आफ्नो स्कुलमा खेलाउनु परेन नि त उहाँहरूले। अनि खेलकै लागि भनेर त हाम्रो लाखौँ रुपियाँ लिएको हुन्छ त स्कुलहरूले, कति हजार कति हजार कति हजार गरी गरी हजार हजार 500 500 300-300 जम्मा गरेर लिएको हुन्छ त होइन। अब त्यो पोलिटिक्स के हो भन्दाखेरि यहाँ खेलाउनु परेन होइन, अनि अतिरिक्त क्रियाकलाप पनि गर्नु परेन, क्लासमा मात्र कुखुरा जसरी राखेर पढाए पनि भइहाल्यो, त्यो बचत भयो पैसा होइन। त्यो पैसा नि बचाइदिने, अर्कोतिर होइन अब आफ्नो यहाँ उसका विद्यार्थी, जस्तो हाम्रो स्कुलमा विद्यार्थी आउने सम्भावनालाई पनि अलि घटाउन सम्भव भइयो, आफ्नो विद्यार्थीलाई पनि बचाउन जोगाउन आफूमा राख्न सम्भव भइयो। यो पोलिटिक्स हो धेरै मान्छेहरूको। र पैसा बढी होइन, सरकारले तोकेको मापदण्डभन्दा पनि हामी धेरै कममा काम गरिरहेछौँ। हाम्रो जतिको काम गरिरहेको या रिजल्ट दिइरहेको या चाहिँ अतिरिक्त क्रियाकलापमा इन्भल्भ भएको या फेसिलिटी भएको स्कुलहरूले योभन्दा 1.25 गुणा या 1.5 गुणा लिन पाउने नियम बनाएको छ। हामी त्योभन्दा तल रहेर काम गरिरहेका छौँ। इभन हाम्रो स्कुलमा अब हेर्नुहोस् त, पानीको सुविधा, यो बडा इम्पोर्टेन्ट साथ म भन्छु है यहाँनिर चाहिँ, अरू स्कुलले पनि प्लिज गरिदिनु होला। हाम्रो सबै बच्चाहरू, सबै स्कुलको बच्चाहरू हाम्रै हो, किनकि पानी शुद्ध, खाना शुद्ध भएन भने बच्चाको स्वास्थ्य राम्रो हुन सक्दैन, पढाइ राम्रो हुन सक्दैन, जीवन राम्रो हुन सक्दैन। तसर्थ मेरो अनुरोध के छ भन्दाखेरि कम्तीमा फिल्टर्ड वाटर र चिसो तातो पनि हामीले त गरेका छौँ व्यवस्था होइन, त्यो र चिसो तातो ठिक छ, त्यो म्यानेज गर्न सक्नु भएन भने पनि कम्तीमा एकदम प्योर वाटर चाहिँ बच्चालाई स्कुलमा, टिचरको लागि त कुनै कुनै स्कुलमा मैले देखेको छु होइन, टिचर र विद्यार्थी भनेको दुई दर्जाको मान्छेहरू होइन नि त हामीहरू होइन, समान व्यवहार गरिनुपर्छ।
एकदमै गर्मी छ अहिले। होइन,
जस्तो हामी हाम्रो छोराछोरीहरूका लागि आफ्नो आफ्नो बायोलोजिकल बच्चाहरूको लागि कति केयर गर्छौँ, यो नखा, यो खा, पानी होइन बढी त्यो पानी यो बाबु उमालेर खा, यो गर्छौँ भने त्यहाँ पढ्ने बाबु नानीहरू पनि त हाम्रै छोराछोरी हो नि त, बायोलोजिकल छोराछोरी मात्रै त होइन नि त, आफैले जन्म दिएको मात्रै त होइन नि त।
आफूभन्दा पनि बढी त्यो सोच्नुपर्छ सबैले।
त्यो सोचिदिने हो भने त, त्यो सोचिदिने हो भने त त्यो पानी ट्याङ्की नै आउँछ, फिल्टर नै आउँछ, सबै चिज आउँछ। र अघि नै एउटा प्रश्न सोध्नु भएको थियो, त्यसलाई म यहाँनिर जोडिदिन्छु। के सोध्नु भएको थियो भन्दाखेरि इन्टेन्सनको कुरा गरेको थिएँ नि मैले। यदि प्राइभेट स्कुल होस् या यो सरकारी स्कुलहरू होस्, अब टिचरहरूले 100% नभए पनि 50-80% पनि जस्तो आफ्नो बच्चाहरूको लागि सपना देख्नुहुन्छ, उहाँको अनुहारमा जे देख्नुहुन्छ नि त्यो आफ्नो विद्यार्थीमा देख्न थाल्नुभयो भने नि मलाई लाग्छ चमत्कार हुन्छ। तर सबैले अब यो सोचिदिनु पऱ्यो कि। अनि चाहिँ कसो भन्दाखेरि यो भन्दा भनेर त कसले सोच्नु होला, यदि कसैले सोच्नु भएन भने त्यसलाई निकालिदिनुहोस् कि स्कुलबाट। नै 100मा 100 सोच्नुहोस् भने होइन नि त, 100मा 100 सोच्नु भने अरे 50% पनि तपाईँ अर्काको छोराछोरी ठान्नु भन्नाले अर्काको बच्चाहरूलाई आफू लिने, उहाँहरूले त्यत्रो आँखा चिम्लेर विश्वास गर्ने, पैसा पनि दिने, अनि पढ्न पठाउने विश्वास दिने, अनि 50% पनि त्यो बच्चा हजुरलाई आफ्नो जस्तो लाग्दैन भने हामी त शिक्षक हुन लायक छैनौँ नि त। त्यही मैले नियमनको कुरा गरेको, त्यही कुरा कारबाहीको कुरा गरेको, त्यही कुरा म भनिरहेको छु कि त्यो बोर्डिङ स्कुलमा के हुन्छ भन्दाखेरि हो त्यहाँ कम लिने बढी दिने कसरी हुन्छ भन्दाखेरि त्यहाँनिर यो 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 सफ्टवेयर छ क्या त्यहाँ चाहिँ, त्यहाँ पनि छ। सरकारी स्कुलमा पनि तमाम स्कुलमा त छ नि, यहाँनिर महेन्द्रनगर हेर्नु त 2000 3000 5000 विद्यार्थीहरू गइरहेछ है, नमुना विद्यालय होइन भने सम्भव त रहेछ त, बनाउन न बनाउन।
गइरहेछन्।
सरकारी स्कुल राम्रो हुँदै गर्दाखेरि वात्सल्य दुखी हुँदैन, वात्सल्य विद्या निकेतन दुखी हुँदैन। हाम्रो अल्टिमेट गोल भनेको हाम्रो बेलौरीको, हाम्रो नेपालको, हाम्रो क्षेत्रको, हाम्रो यो जगतको बच्चाहरू राम्रो हुन् र यो बेलौरी या नेपाल या हाम्रो पृथ्वी बस्न लायक अझ सुन्दर ठाउँ बनोस्, यो सपना हो नि त। यो फराकिलो सोच भएको मान्छेहरूलाई एक ठाउँमा ल्याउनुहोस्, शिक्षक बनाउनुहोस् बढीभन्दा बढी। त्यसैले मैले अघि नै के कुरा छनौट गर्दाखेरि यो शिक्षा सेवा आयोगले यी दृष्टिकोण भएका मान्छेलाई शिक्षक बनाउनुहोस्, अर्को खाले दृष्टिकोण जसलाई चाहिँ एकदम त्यो अग्रेसन छ होइन, जो आर्मी हुन लायक छ, बन्दुक चलाउन लायक, उहाँहरूलाई त्यता लानुहोस् होइन। डिफ्रेन्ट छ नि त।
सही व्यक्तिलाई सही ठाउँमा छनौट गर्नु।
सही व्यक्तिलाई सही ठाउँमा छनौट गरिदिनु न। शिक्षक हुनको लागि धेरै क्वालिफिकेसन चाहिन्छ, त्यसैले त क्वालिफिकेसन भएन त्यो डिग्री होइन कि, त्यसैले त संसारमा शिक्षकको दर्जा या धर्मग्रन्थहरूमा शिक्षकको दर्जा यति माथि छ, किनकि शिक्षकले अर्काको छोराछोरीलाई पनि आफ्नो छोराछोरी जस्तो सम्झिन सक्नुपर्छ, सम्झिन्छन् भन्ने दृष्टिकोणले गुरुलाई देवता मानेको होला नि त। भनेपछि त्यो शिक्षक छनौटमा सबैभन्दा बढी काम गर्नु पर्यो सरकारले या स्कुलहरूले।
अर्को निजी विद्यालयले एउटा अर्को आरोप लाग्ने गरेछ, जस्तै यो पाठ्यक्रम 5 देखि 6 मा जाँदाखेरि त्यो 5 को किताबहरू चाहिँ कामै नलाग्ने, त्यो धेरै कुरा चेन्ज भएको हुँदैन, एउटा च्याप्टरको एउटा पाना चेन्ज भएको हुन्छ, तर पुरै किताब चेन्ज गर्न लगाइन्छ।
हजुर, यो राम्रो प्रश्न सोध्नुभयो।
यो के हो, यो कसरी यसलाई, यो किन यस्तो भइरहेको छ, यो माफिया हो कि के हो त?
यो चाहिँ फाइदा कमाउनलाई स्कुलहरूले आफ्नै ऊ पनि राखेका हुन्छन् भन्ने पनि आरोप छ होइन।
हो,
स्टलहरू या स्टेसनरीहरू हुन्छ या डिस्ट्रिब्युटरको डिलिङ हुन्छ भन्ने पनि छ होइन।
या डिस्ट्रिब्युटरसँग उहाँको चाहिँ पब्लिसरसँग उहाँको डिलिङ हुन्छ,
यो विषयमा के हो, यो हुन्छ जस्तो सोझै बेच्न पाउँदैन स्कुलले, पुस्तकहरू बेच्न पाउँदैन, तर स्टेसनरी दर्ता गरेर सरकारलाई कर तिरेर उहाँले बेच्न त पाउनुहुन्छ।
त्यो हो या होइन त? तपाईँले त्यस देख्नु भएको छ कि छैन?
अब त्यो बेच्न पाउनुहुन्छ भने उहाँले कर तिर्दै हुनुहुन्छ भने उहाँले त्यसमा मुनाफा लिने त्यो पर्सेन्टेजहरू त्यो त निश्चित नै हुन्छ, त्यसमा डाउट नै छैन, यसमा लुकाउनु पर्ने कुरा केही पनि छैन। तर के हो इम्पोर्टेन्ट कुरा भन्दाखेरि किन परिवर्तन गर्ने किताब, त्यही भयो हुन्थेन र भन्ने प्रश्न जुन छ, यसमा के छ भन्दाखेरि जुन पुरानो किताबहरू हुन्छ है, त्यो किताबहरूमा विद्यार्थीहरूले पहिल्यै सबै कुरा लेखिसकेको हुनुहुन्छ है। अब चाहिँ त्यही किताबलाई अर्को क्लासमा होइन दिइदियो हुन त एक आध हजार सस्तो होला, त्यो आधा आधीमा त्यो रेटमा किनेर या दाइ भाइको यताउता ल्याउँदाखेरि त्यो सस्तो त होला, तर त्यो सबै लेखेको भयो भने के हुँदो रहेछ, हामीले यो परीक्षण गरेको कुरा र अनुभव गरेको कुरा त्यो हुँदै गर्दाखेरि के हुने, त्यो पहिल्यै उत्तर दिइदिने, अल्छी हुने, पढ्दैन भने होमवर्क अलरेडी त्यहाँ छँदैछ त्यो सारिदिने कपीमा अनि लिएर आउने भएर पनि पुस्तक त्यसैले पनि भनियो हुन त यो अर्थमा त भनिएको होइन, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, त्यो त यो नयाँ पुस्तक भनेको, यो पुस्तक यो नयाँ पुस्तक भनेको त होइन, उहाँहरूले भन्नुभएको चाहिँ त्यो अरू खाले नयाँ पुस्तक भने, तर यहाँनिर पनि अलि अलि यो लागु भयो जस्तो लाग्यो मलाई, किनकि तर केही चाहिँ एकदमै गाह्रो स्थितिमा भएका बच्चाहरूलाई त के गर्न पेन्सिलले मेटाएर या त्यो पेन्सिलले लेखेको हो भने त्यो हुन पनि सक्छ होइन, तर 1-2 हजार त्यसमा पनि पर्छ पुरानै किन्दाखेरि पनि भने त्यसमा 1-आध हजार थपेर नयाँ किन्नु चाहिँ फेरि बच्चाको नयाँ किताब पढ्ने जिज्ञासा र पुरानो किताब पढ्ने जिज्ञासा पनि अलिक फरक हुन्छ, उत्साह बढी हुन्छ।
जस्तै हाम्रो छिमेकी पालिका हो,
त्यसले गर्दा बच्चाको साइकोलोजी, बच्चाको त्यो अध्ययनलाई फाइदा चाहिँ हुन्छ नयाँ किताब किन्दाखेरि, अलि अभिभावकलाई भार चाहिँ पर्छ, दुःख चाहिँ लाग्छ।
त्यो हुन नपाओस्, त्यो नहोस् भनेर यो छिमेकी पालिका धनगढी उपमहानगरपालिकाका मेयर साहबले कति 5 वर्षसम्म चाहिँ पाठ्यक्रम परिवर्तन नगर्ने भनेर भर्खरै नियम पनि लगाउनु भयो भन्ने सुनियो।
यो चाहिँ
यसले गर्दा यो रोकिन्छ कि रोकिँदैन जुन छिमेकी पालिकाले गोपी हमालजीले यो गर्नुभयो?
नै त्यसले त्यसलाई फाइदा चाहिँ हुनसक्छ होइन, फाइदा हुनसक्छ। उहाँले चाहिँ त्यो पब्लिकेसन चाहिँ चेन्ज नगर्ने भन्नुभयो हो जहाँसम्म, त्यो पब्लिकेसनमै पनि त नयाँ पुस्तक त आउने नै हो नि त नयाँ सालमा, त्यो त रोकिएन नि त, त्यो रोकिँदैन।
त्यो त रोकिएन, तर त्यही पुस्तक त अरूलाई काम लाग्यो नि त।
तर उहाँले भन्नुभयो त्यो पुस्तक काम लाग्न सक्छ, तर काम लाग्दाखेरि पनि त्यसका समस्याहरू मैले भनेँ नि त, ती समस्याहरू त यथावत नै रहन्छन्। तर त्यसमा त्यही हो, अब घुमेर फिरेर एउटै ठाउँमा हामी आउँछौँ कि हाम्रो जो अभिभावकहरूको पेइङ क्यापेसिटी छ त्यो अलिक विक छ कि यदि उहाँहरूको स्थिति राम्रो हुन्थ्यो भने चाहिँ यो सानो कुरामा हामी यो किताब नयाँ किन्ने कि पुरानो नयाँ किन्ने नि, पुरानो किन किन्ने, नयाँ किन्दाखेरि बच्चाको उत्साह अलग हुन्छ, त्यो भने मैले कति टेक्निकल कुराहरू भने त्यो हुन्थ्यो। तर सरी टु से this कि हाम्रो इकोनोमिक कन्डिसन राम्रो छैन,
त्यो त्यो प्रश्न के हो भने त्यसमा अनुचित लाभ लिइरहेका छन् कि कतै अरूहरूले भन्ने कुरासँग जोडिएको हो।
त्यो त व्यापक त्यो पनि थियो। तर अहिले सरकारले नै के राम्रो गर्यो भन्दाखेरि सरकारले त्यसमा त्यो पर्सेन्टेजहरू लिने दिने त्यो हुन्छ नि, पहिला दिन्थ्यो नि त अभिभावकहरूलाई दिने, पहिला बार्गेनिङ हुने त्यो हुन्थ्यो। अहिले चाहिँ पुस्तकको रेटहरू उतैदेखि घटाएर दिने, त्यसमा बार्गेनिङ सार्गेनिङ नगर्ने, त्यो बार्गेनिङ नगर्ने, रेट चाहिँ फिक्स रेट गर्ने र त्यो रेटहरू अलिक कम गरेर पठाएको छ।
पुस्तकमा बार्गेनिङ, टाइममा बार्गेनिङ, बेल्टमा बार्गेनिङ, युनिफर्ममा बार्गेनिङ।
अहिले आजै पनि मैले एउटा देखाएको थिएँ होइन, पहिला चाहिँ 3000 लागिरहेको थियो, अहिले 2000 लाग्यो पुस्तक, कम घटाएर पठाएको छ यसपालि।
एउटा बोर्डिङको किताबको कुरा गर्दैछु। र अर्को कुरा पुस्तक पनि चाहिँ कुनै पनि स्कुलले, यो पनि मेरो अनुरोध रह्यो सबैलाई कि अनावश्यक हामीले पैसै कमाउनको लागि बढी किताब थोपिदिने पनि एउटा आरोप छ नि त, त्यो गरिनु हुँदैन। त्यसले गर्दा चाहिँ एउटा कोर्सहरू नसिद्धिने या बच्चालाई बोझहरू बढी हुने या त्यो भनौँ न जति चाहेको एक्सपेक्टेड रिजल्टहरू नआउने पनि हुन्छ। किताब आवश्यक चाहिँ पुरै हुनु पर्यो, तर अनावश्यक थपिनु चाहिँ हुँदैन। यो पाटोमा चाहिँ काम गरिनुपर्छ।
अब हामीले अघि कक्षा 8 को रिजल्टको कुरा गर्दै गर्दाखेरि हामीले विभिन्न कमजोरीहरूको कुरा औँल्यायौँ। अब हामी हाम्रो पालिका, जो पालिकालाई शिक्षा क्षेत्रको अधिकार पुरै सुम्पिएको छ सङ्घीयता पश्चात, पुरै अधिकार छ।
हजुर
अब पालिकाको जुन भूमिका छ त्यो हाम्रो बेलौरी नगरपालिकाको शिक्षा क्षेत्रमा तपाईँले कस्तो देख्नुभएको छ?
हजुर।
किनभने सबै अधिकार छ नि त, कानुन बनाउने, मापदण्ड बनाउने, त्यसलाई नियमन गर्ने सबै कुरा छ। तपाईँले पालिकाको भूमिका कस्तो देख्नु भएको छ?
पालिकाको भूमिका
किनभने मैले यसमा जोडेँ, भर्खरै हिजो प्रकाशित समाचार अनुसार बेलौरी नगरपालिकामा नगर शिक्षा समिति पनि पूर्ण छैन र शिक्षा शाखा समिति, शिक्षा शाखा पनि पूर्ण छैन।
हजुर हजुर।
त्यहाँ पनि विद्यालय निरीक्षक हुनुपर्ने, विद्यालय निरीक्षक हुनुहुन्न। त्यस्तै गरी नगर शिक्षा समिति पनि जसले सबै कुरालाई सल्लाह नियमन गर्नुपर्ने हो त्यो पनि पूर्ण छैन। यो परिप्रेक्ष्यमा कुरा गर्दाखेरि तपाईँले हाम्रो स्थानीय सरकारको भूमिका कस्तो देख्नुभएको छ?
अब यो कस्तो छ भन्दाखेरि यो साँच्चै भन्ने हो भने यो अहिले भर्खरै लिएको इक्जाम लगायत केही कुराहरू जति उहाँसँग म्यान पावर छ, जति व्यक्तिहरू त्यसमा इन्भल्भ हुनुहुन्छ, उहाँले गरिरहेका चिजहरू केही राम्रा चिज पनि छन् होइन, त्यसलाई पुरै हामीले निरुत्साहितै गरिदिनु पर्ने छैन। तर चाहिँ यो यहाँले उठाएको प्रश्न जस्तै गरी यो आम प्रश्न हो, यो चिजलाई सम्बोधन हुनुपर्छ। जति छिटो यो भयो त्यति हामीलाई बढी फाइदा हुन्छ यस नगरपालिकालाई, त्यो चाहिँ हो। तर जे म्यान पावरबाट जतिबाट उहाँले गर्नुभएको छ त्यो चाहिँ केही सराहनीय काम पनि छन्, केही कमजोरी पनि छन् है। तर चाहिँ यो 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 विषयको सम्बोधन हामीले नभनिकन, कसैले नभनिकन आजभन्दा धेरै पहिला गरिसकिनु पर्ने चाहिँ थियो एकदम छैन।
थियो तर छैन अहिले यहाँ त्यस्तो।
र अर्को यो इक्जाम प्रोसेसको विषयमा पनि केही कुराहरू छन्। यो जुन इक्जाम गरियो होइन, यो इक्जाममा पनि जस्तो कुन व्यक्तिले कुन पेपर चेक गर्नुहुन्छ त्यो कसैलाई पनि जानकारी हुने छैन र कोडिङ गरेर ऊ हुनेछ भन्ने थियो होइन। पेपर बनाउने व्यक्तिको पनि जानकारी हुने छैन भन्ने कुराहरू थियो,
शिक्षा समितिद्वारा यो कुरा भनिएको थियो, शिक्षा शाखाद्वारा भनौँ।
गरिएको थियो। तर शिक्षा शाखाद्वारा तर यो कुरा पनि अलि कसो भयो भन्दाखेरि सबैलाई सबै कुरा थाहा भयो र समयभन्दा पहिले पनि थाहा भयो, समयभन्दा पछि पनि थाहा भयो। यो भनेको गोपनीयता रहेन।
भनेपछि गोपनीयता रहेन।
यो चिज के हो भन्दाखेरि यो देख्नमा सुन्दाखेरि मैले एकै वाक्यमा सिद्धाइदिएँ, गोपनीयता रहेन अरे, हजुरले हामीले सिद्धायौँ। तर यसले उलटफेर गरिदिन सक्छ सबै चिजलाई, रिजल्टहरूलाई पनि।
भनेपछि कपी चेक गर्ने जुन कपी चेकर थियो उसलाई म कुन स्कुलको कपी चेक गरिरहेको छु भन्ने कुरा थाहा भयो, तर थाहा हुनुहुन्थेन भन्ने कुरा तपाईँको रह्यो।
हुन्थेन। उसलाई पनि थाहा मात्र भएन कि उहाँलाई मात्र थाहा भएन कि बाहिर पनि थाहा भयो कि कसले चेक गर्नुभयो भन्ने कुरा।
अर्थात् चेक गर्ने मान्छेले नै भन्नुभयो या अथवा त्यो संयन्त्र फेल भयो।
या कहीँबाट आयो के कहीँबाट बाहिर आयो भनेपछि अब यसपालि त के भयो के भयो होइन, अब त्यो छोडिदिउँ। आगामी दिनहरूमा। र अर्को कुरा, यो पेपर बनाउने, यो पेपरहरू पनि यहाँको व्यक्तिहरूले बनाइनु पर्ने थिएन जस्तो लाग्छ मलाई। अब हुन त यसका मापदण्ड होला नि, तर यो मापदण्ड केही चेन्ज गरेर पनि पेपर पनि बाहिरैदेखि बनाइनु पर्ने थियो, चेक पनि अर्को नगरपालिका, नगरपालिका यताको उता उताको यता गरिदिएको भए अझ रिजल्ट चाहिँ अझ हेर्न लायक हुन्थ्यो,
अन्तर्नगरपालिका। तपाईँ त्यो सल्लाह दिन चाहनुहुन्छ?
अझ मजा आउँथ्यो, रिजल्ट चाहिँ अझ फेयर हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। म सल्लाह दिन चाहन्छु। र आगामी परीक्षाहरूमा होइन, त्यो यदि त्यसको मापदण्ड के छ, क्राइटेरिया के छ, यदि यही नगरपालिकाभित्रैमा गरिने हो भने पनि एक सेन्टरको अर्को सेन्टरमा गइनु पर्थ्यो पेपरहरू, अर्को सेन्टरबाट अर्कोमा गरिनु पर्थ्यो। र पेपर बनाउने मान्छे पनि कुनै स्कुल, त्यो स्कुलको नभएर पुरानो विज्ञ हुन सक्छन्।
अब
स्कुलमा इन्भल्भ भएको मान्छेहरूले न पेपर बनाइनु पर्थ्यो र चेक पनि सकेसम्म कुनै पनि स्कुलको नभएर यहाँको नभएर बाहिरको स्कुलहरूले, बाहिरको नगरपालिकाले गरिदिएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, अति नै उत्तम हुन्थ्यो। आगामी दिनमा यो चाहिँ भइदियो भने अझ राम्रो रिजल्ट, अझ रिजल्ट हेर्न लायक हुन्छ।
हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर
एउटा आइडियल स्कुल कस्तो हुनुपर्छ र तपाईँको विद्यालय त्यो आइडियल विद्यालयभित्र पर्छ कि पर्दैन?
हाम्रो विद्यालय आइडियल स्कुल बन्नको लागि एउटा बामे सर्दै गरेको स्कुल हो, भर्खरै होइन उम्रिँदै गरेको स्कुल हो। हामी हाम्रो स्कुललाई आदर्श आइडियल स्कुल बनाउन चाहन्छौँ। आइडियल स्कुल कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो स्कुलको नाम नै वात्सल्य विद्या निकेतन छ। वात्सल्यको अर्थ हुन्छ आमा बाबा, खास गरेर आमाको माया बालबालिका आफ्ना छोराछोरीको लागि हो। स्कुल चाहिँ आमाको काख जस्तै लाग्नुपर्छ भनेर नै यो नाम राखिएको हो। त्यहाँ चाहिँ डर, त्रास भनौँ न, त्यो यावत नराम्रो चिजहरू, दबावहरू हुनु हुँदैन।
दबाब।
एकदम प्रेमिल वातावरणमा बालबालिकाले अध्ययन गर्नु पाउनुपर्छ, ज्ञान लिन पाउनुपर्छ, क्षमता सिक्नुपर्छ, जीवन स्किलहरू, जीवनका होइन स्किलहरू सिक्नुपर्छ भन्ने हो। भनेपछि हो, अब छोटकरीमा भन्नुपर्दा आइडियल स्कुल भनेको हाम्रो देशले देखेको, समाजले देखेको, आमा बाबाले देखेको जुन सपना छ नि र बालबालिकाले देखेको जुन सपना छ नि सुन्दर, त्यो सपनालाई पुरा गर्नको लागि एउटा व्यवहारिक ज्ञान दिने होइन, एउटा सौहार्द प्रेमिल वात्सल्यमय वातावरणमा त्यो ज्ञान दिने होइन, र लिभ लोकली होइन, थिङ्क ग्लोबली भन्छ नि त, जहाँदेखि पनि संसारको जुन कुनामा गएर पनि भनौँ न आफ्नो क्षमताले आफूलाई स्पष्ट प्रेजेन्ट गर्न सक्ने, अर्थात् आफूलाई भनौँ न साबित गर्न सक्ने नयाँ पिँढी तयार गर्ने खालको हुनुपर्छ। त्यो बेलौरीमा पनि त्यस्तो बनाउन सम्भव छ है, अनि यो शिवनगरमा पनि सम्भव छ, जहाँ जहाँ भन्नुहोस् हजुर चाहिँ होइन, कोहलपुरमा पनि सम्भव छ, काठमाडौँमा छ, जहाँ पनि यस्तो स्कुल बनाउन सम्भव छ। यसको लागि चाहियो मात्रै सोच, सोच, सकारात्मक सोच। र अर्को हाम्रो समाजको रोग जुन आज यहाँनिर भनेर जान्छु, यहाँनिर के छ भन्दाखेरि तपाईँ हामी के चाहन्छौँ भन्दाखेरि यो देश पनि फिनल्यान्ड जस्तो होस्, यहाँको शिक्षा पनि फिनल्यान्ड दुनियाँकै सबभन्दा राम्रो शिक्षा छ, यो देश स्विजरल्यान्ड जस्तो होस् भनेर हामी कल्पना सपना चाहिँ देख्छौँ, कुरा पनि गर्छौँ, फेसबुकमा पनि लेख्छौँ। तर चाहिँ के भइरहेछ, बारम्बार भइरहेछ, एकपटक होइन, एकपटक भयो भवितव्य होला, बेनिफिट अफ डाउट दिन्थेँ म पनि। के भइरहेछ भन्दाखेरि जस जसलाई प्रोत्साहित गरेर, जस जसलाई सहयोग गरेर, जस जसलाई अगाडि बढाएर, चाहे त्यो स्कुल कर्मीका रूपमा होस्, चाहे त्यो राजनीतिज्ञका रूपमा होस्, चाहे त्यो अफिसरका रूपमा होस्, चाहे त्यो खेलाडीको रूपमा, विद्यार्थीको रूपमा, खेलाडी शिक्षकका रूपमा होस्, जस जसलाई प्रोत्साहित गर्नुपर्ने थियो, सहयोग गर्नुपर्ने थियो, उसको खुट्टा काट्ने जुन समाज हाम्रो बेलौरी नेपालमा निर्माण भइरहेछ, आज हामी नर्कको खाल्टोमा परे जस्तो हुनुको सबैभन्दा ठुलो कारण यो हो। विरोधाभास के छ भन्दाखेरि हामी सपना देख्छौँ स्विजरल्यान्ड भएको आफ्नो देश, तर हामी व्यवहार के गर्छौँ, हामी कार्य के गर्छौँ भन्दाखेरि जो जो यो देशलाई स्विजरल्यान्ड बनाउन सक्नुहुन्छ, साँच्चै सक्नुहुन्छ, कोही ठुलो कुरा होइन कुनै देशलाई स्विजरल्यान्ड बनाउनु, ठुलो कुरा आजको ठाउँबाट ठुलो कुरा होला, तर ती देश स्विजरल्यान्ड पनि हुनुभन्दा अगाडि त जङ्गल थियो होला नि, त्यहाँ पनि जङ्गली जस्तो सोच भएका मान्छेहरू थियो होला नि, त्यहाँ पनि त यी समस्याहरू थियो होला नि त होइन। भनेपछि गर्नु के मात्र पर्यो भन्दाखेरि सुल्टा सकारात्मक सोच भएका मान्छे त बारम्बार त्यो त देखिन्छ त, त्यस्ता मान्छेहरूलाई हामी साथ दिन किन पिछा पर्छौँ? कहिले जातको नाममा, कहिले धर्म, कहिले लिङ्ग, कहिले समुदाय, कहिले पार्टीको नाममा। र त्योभन्दा पनि विडम्बनाको कुरा, हामी डिग्री होल्डर, हामी पढे लेखेको भन्ने मान्छेहरू, हामीहरू मध्येबाट के भइरहेछ भन्दाखेरि जो जो ती खुट्टा काट्ने प्रक्रियामा इन्भल्भ छन् नि, त्यो निरुत्साहित गर्ने क्या, राम्रा मान्छेहरूलाई निरुत्साहित गर्ने मान्छेहरू छन् नि, उनीहरूलाई हामी काँधमा राख्छौँ, उनीहरूको कन्धामा बन्दुक राखेर हान्छौँ, हामी पढ लेखेकै मान्छेहरू। भनेपछि जबसम्म यो हुन्छ नि त, गडबड मान्छेहरू एकैछिनमा युनाइटेड भएर होइन सब चिज गिजोल दिन एकछिन फटाफट गर्ने। अनि पहिलो कुरा त राम्रो मान्छे एक ठाउँमा आएर मै ठुलो, मै ठुलो, म यति पढेको, म यति धनी, म यति यो भन्ने एटिट्युड देखाउने। हाम्रो बुवा बाजेले पनि सायद त्यही एटिट्युड देखाउनु भएर आज यो देश छेडेर जानुभयो होला होइन।
यस्तो स्थिति भयो।
अब हामी पनि त्यही एटिट्युड, मै राम्रो, मै ठुलो, मेरै पार्टी राम्रो, मेरै जाति राम्रो भन्न थाल्यो भने पनि त बन्दैन नि अब यो समाज। भनेपछि अब पहिलो कुरा हामी एक ठाउँमा आउँ, ल एक ठाउँमा आउन सक्नुहुन्न भने पनि कम्तीमा कोही कोही फुटकर रूपमा गरिरहेछन् नि समाजमा, कोही राजनीतिमा आइरहेछन्, कोही केमा आइरहेछन्, उहाँहरूलाई सहयोग गरिदिउँ। सहयोग गर्नुहुन्न भने पनि त्यो गडबड गर्नेहरूलाई निरुत्साहित गरिदिउँ। त्यो गर्न सक्नुहुन्न भने पनि चुपचाप त बसिदिउँ, यति पनि नगर्ने। अनि फेरि स्विजरल्यान्ड बन्छ यो देश। मेरो प्रश्न बेलौरीलाई यो प्रश्न छ, नेपाललाई यो प्रश्न छ, सबैलाई यो प्रश्न छ। जबसम्म यो कुचक्रबाट, यो विरोधाभासी सोचबाट हामी बाहिर निस्किँदैनौँ नि, जस्तै व्यवस्था ल्याउनुहोस्, गणतन्त्र ल्याउनुहोस्, राजतन्त्र ल्याउनुहोस्, या संसारको अझ कुनै तन्त्र ल्याउनुहोस्, अरबौँ खरबौँ ल्याएर यहाँ खनाइदिनुहोस्, केही हुनेवाला छैन। समस्याभरि हाम्रो संस्कारमा छ, सोचमा छ। र सबैभन्दा बढी ताकत नयाँ पिँढीलाई उत्कृष्ट बनाउन र हाम्रा स्कुलहरूलाई स्मार्ट बनाउन र हाम्रा अभिभावकहरूलाई सुशिक्षित र एकदमै जागरुक बनाउन बच्चाहरूप्रति र समाजप्रति मा पुरै ताकत हाम्रो देश, हाम्रो नगरपालिका, हाम्रो समाज, हाम्रो बुद्धिजीवी वर्ग, के के भन्छ नागरिक समाज, सबैले ध्यान यसमा केन्द्रित गर्यो भने यो रिजल्ट 29 देखि 100 को हाराहारी पुग्छ। आज नभए भोलि पुग्छ, भोलि नभए पर्सि पुग्छ।
अन्तमा यो कार्यक्रम हेरेर बस्नुभएका अभिभावक, विद्यार्थी, बेलौरी नगरवासीहरू र देश विदेशमा पनि यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला म रेडियो सुदूर सञ्चार र सुरज श्रेष्ठजीलाई धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो शीतलजी जसले स्टुडियो होइन मा एमडी भएर यो क्षेत्रमा जो एउटा यो सञ्चारको एउटा भनौँ न दियो बाल्नुभयो, उहाँलाई धेरै धन्यवाद। यो रेडियो सुदूर सञ्चारको टक टाइम, हाम्रो के टी टाइम होइन, यो प्रोग्रामलाई धेरै धन्यवाद र सबै श्रोता, सबै अभिभावक, सबै विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद छ।
टी टाइममा
जसले कार्यक्रम हेर्नुभयो सबैलाई धन्यवाद छ। बेलौरीमा बस्नुहुने या बाहिर बस्नुहुने, यो क्षेत्रसँग नाता भएको, प्रत्यक्ष नाता भएको या अप्रत्यक्ष नाता भएको जो कोहीलाई पनि म एउटै अनुरोध के गर्न चाहन्छु भन्दाखेरि अबको समय अलि चुनौतीपूर्ण छ हाम्रो बालबालिकालाई लिएर खास गरेर, किनकि उहाँहरूमा डिस्ट्र्याक्सन धेरै छ, अर्थात् उहाँहरूलाई बिगार्ने चिजहरू हामीमा धेरै चिजहरू छन्। तसर्थ हामीले पुरै ताकत हाम्रो बालबालिकाहरूलाई राम्रो बनाउनमा, खास गरेर उहाँको स्वास्थ्य, सोच, संस्कार, सङ्गत र क्षमता राम्रो बनाउनमा सबै हाम्रो जीवनको इन्धन है, ऋणी छौँ नि त हामी।
छौँ।
समाजले नै हामीलाई यो बोली भाषा सिकायो, तमाम चिज हामीलाई जुन कुन कुरा दिएको छ होइन, यो समाजले दिएको छ भने चाहिँ हामी आउने पिँढीप्रति पनि त हाम्रो बाबा मम्मी, बाबा हजुरबाबा हजुरआमा जसले पनि समाजले हामीलाई भनौँ न के दुखेसा छन्, उहाँहरूले कम्तीमा यो राजनीति सुधार दिनुपर्ने थियो भन्ने होलान् पक्कै पनि, तर पनि उहाँहरूले जे दिनुभएको छ त्यो चिज पनि त धेरै स्पेसल छ नि त होइन। यो सर्ट लगाएको छु, यो मैले आफै डिजाइन गरेको होइन नि त होइन, यो बोली भाषा त उहाँहरूले सिकाउनु भयो, यही समाजले त मलाई दिएको छ नि त होइन। जे पनि म पाइरहेको छु यही समाजबाट त पाइरहेको छु नि होइन, चाहे इज्जत होस् चाहे गाली नै पाउनलाई पनि त समाज चाहिँदो रहेछ नि त। भने समाजको भूमिका त हामी होइन भुल्नै सक्दैनौँ। त्यसैले हामीले पाउने कुरा त फ्री फोकटमा यति चिज पाइरहेछौँ भने अब नयाँ पिँढीलाई दिने संस्कारको नयाँ पिँढी बनाइदिउँ। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि दिने संस्कारको बच्चा हामीले बनाउन सक्यौँ भने त्यो बच्चाहरू आगामी दिनमा खोस्ने, भ्रष्टाचार गर्ने, माग्ने, परनिर्भर हुने हुँदैन। तसर्थ हाम्रो बच्चाहरू हामी पनि त्यो दिने संस्कार आफूमा विकास गरौँ र आफ्नो बालबालिकाहरूमा पनि अरूलाई सहयोग दिने होइन, अरूलाई इज्जत दिने, अरूलाई आफ्नो क्षमताले होइन खुसी दिने, आमा बाबाको सपना पुरा गरिदिने यस्तो नयाँ पिँढी तयार गर्नमा हामी प्रयत्नरत रहौँ। यही भन्दै म धन्यवाद भन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
Thank you, thank you.
Thank you.